मलाई एउटा बच्चामा कस्तो हुन्थ्यो भन्दाखेरि ममा केही न केही एउटा चिज छ, त्यो चिज के हो थाहा छैन, तर त्यो केही न केही चाहिँ छ, केही न केही चाहिँ छ जस्तो मलाई फिल हुन्थ्यो कि Kundalini is very important and as well as very dangerous. किन त भन्दाखेरि यो बिचमा जुन चक्रभेदन हुने एउटा च्यानल हुन्छ, त्यसको लागि कुण्डलिनी साधना भनेको विज्ञ इन्स्ट्रक्टर अथवा गुरुको सानिध्यमा गर्नुपर्छ। अनि यो भइसकेपछि यो त फिजिकल भयो, मेन्टल इम्ब्यालेन्स पनि हुन्छ। अष्टावक्रको गीतामा राजा जनकले अष्टावक्रलाई सोध्छन्, मुक्ति हुनलाई कति बेर लाग्छ? अष्टावक्रले ऊ त्यो घोडा देखेछ, देखिराख्नु भएको छ हजुरले, देखेछ, त्यो घोडा चढ्नलाई कति बेर लाग्छ? एकछिन त लाग्छ। अब इन्लाइटनमेन्ट हुनलाई पनि त्यति नै लाग्छ। हो र यति चाँडै बुझ्नु माने बदलिनु भने जस्तै हो कि बुझियो भने हजुर बदलिनु भयो, बदलिनु भयो भने पुग्यो। अब एनलाइटनमेन्ट हुनको लागि ज्ञान ध्यान मात्र गरेर एनलाइटनमेन्ट हुने अथवा धेरै गऱ्यो भने चाँडै हुने त्यस्तो हुँदैन। यसको मिनिङ चाहिँ नि यो इलेक्ट्रोन न्युट्रोन प्रोटोन जुन हाम्रो साइन्समा हुन्छ होइन, electron neutron proton, Brahma Vishnu Maheshwar, Brahma Vishnu Maheshwar र सरस्वती लक्ष्मी पार्वतीको कम्बिनेसन हो। त्यो भएको मेल एनर्जी र फिमेल एनर्जीको कम्बिनेसन बनाएर यो स्टोनहरू चाहिँ नि यो हाम्रो चक्र।
रियल स्टोरी टाइममा म सुजाताको नमस्कार। सधैँजसो रियल स्टोरी टाइममा हामी आज उपस्थित भइसकेका छौँ फेरि नयाँ अतिथिका साथ। रियल स्टोरी टाइममा हामी अतिथिलाई निमन्त्रणा गर्छौँ, उहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्छौँ, उहाँहरूको जीवनी, उहाँहरूको स्ट्रगल र उहाँहरूको कार्यक्षेत्रको बारेमा। त्यही क्रममा आज हामीसँग हुनुहुन्छ साउन्ड, रेकी, योगा, मेडिटेसन र हिप्नोथेरापिस्ट अमित श्रेष्ठज्यू। आउनुहोस्, बाँकी कुरा उहाँसँग नै गरौँ। अमितजी नमस्कार।
नमस्कार, नमस्कार।
यहाँलाई धेरै स्वागत छ आज हाम्रो कार्यक्रममा।
हस्, धेरै धेरै धन्यवाद। धन्यवाद।
हजुर, अनि आराम हुनुहुन्छ?
गजब, एकदमै गजब छु, अद्भुतै छ।
हजुर, सो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभयो, फेरि पनि मैले धन्यवाद भन्न चाहेँ कार्यक्रम सुरु गर्नु अगाडि।
हजुर।
हजुर, अब हामी हजुरसँग कुरा गर्नु अगाडि म चाहिँ हजुरको जन्म कहाँ भयो बाट नै सुरु गर्न चाहन्छु। हजुरको जन्म कहाँ भयो, हजुरको चाइल्डहुड कसरी बित्यो, कहाँ चाहिँ हुनुहुन्थ्यो हजुर?
अब जन्म मेरो पाटनमा भएको चाहिँ नि प्रसुति गृह थापथलीमा भएको। हुर्काइ चाहिँ मेरो पाटन बङ्गलामुखी मङ्गल बजारभन्दा थोरै तल पर्छ थियो हुर्काइ। म लगभग 30 वर्षसम्म त्यहीँ बसेँ। सामान्य नेवार फ्यामिलीबाट हुर्किएको, जन्मेको हुर्किएको। अनि हाल चाहिँ म ललितपुरमै हो, हात्तीवनमा बस्छु। जन्म चाहिँ मेरो अलिकति थोरै गाह्रो थियो, किन म सामान्यतया 9 महिना हामी आमाको कोखमा बस्छौँ। म चाहिँ एक महिना बढी बसेर सायद आमाको कोख अलिकति निकै नै प्यारो लाग्यो कि त्यो भएर। अनि जन्मिसकेपछि मलाई चाहिँ एउटा हार्टको अलिकति प्रब्लम थियो होइन, सायद यो अहिलेको मेडिकल साइन्स अनुसार चाहिँ नि त्यो जुन मुटुमा एउटा प्वाल हुन्छ, त्यो जुन बर्थपछि अटोमेटिक टालिनुपर्ने हो, त्यो नटालिएको कारणले गर्दाखेरि मलाई एकदम फ्रिक्वेन्टली एकदम दिनदिनै फेन्ट हुने प्रब्लम चाहिँ थियो। पछि 2-3 वर्ष बितिसकेपछि त्यो बिस्तारै बिस्तारै कम हुँदै गयो, अहिले ठिक छ।
त्यो आफै नै हिल हुँदो रहेछ।
आफै नै हिल हुँदो रहेछ।
अनि अब हुर्किँदै जाँदाखेरि हजुरलाई म स्पिरिचुअल पाथकै लागि जन्मेको हो भन्ने खालको केही ट्रिगर हुन्थ्यो पहिलेदेखि नै?
मलाई एउटा बच्चामा कस्तो हुन्थ्यो भन्दाखेरि ममा केही न केही एउटा चिज छ, त्यो चिज के हो थाहा छैन, तर त्यो केही न केही चाहिँ छ, केही न केही चाहिँ छ जस्तो मलाई फिल हुन्थ्यो। अनि होइन यो मुभीको इफेक्ट होला, मुभीहरू हेर्थ्यो होइन, हिन्दी फिल्महरू धेरै हेरिन्थ्यो पहिला, त्यसकै इफेक्ट होला भन्ने लाग्थ्यो। अनि पछिबाट गर्दाखेरि मलाई एउटा चाहिँ के हुन्थ्यो भन्दाखेरि म 40 कटेपछि चाहिँ म अध्यात्ममा लाग्छु भन्ने एउटा स्ट्रङ फिलिङ्स आउँथ्यो कि। त्यो चाहिँ नि लगभग 25-26 वर्षमा म 40 पुगेपछि चाहिँ म अध्यात्ममा लाग्छु भन्ने एउटा स्ट्रङ थियो। तर म लागेँ 40भन्दा अगाडि नै लागेँ।
त्यो केही न केही सानोमा म केही न केहीको लागि बनेको भन्ने त हजुरको यो स्पिरिचुअल नै जर्नी होला सायद, त्यो ट्रिगर नै भनौँ।
हजुर हजुर, त्यही हजुर।
हजुर, त्यो सँगसँगै हजुरको मैले स्टुडियो भिजिट गर्दा, हजुरको रिसर्च गर्दा, ब्याकग्राउन्ड गर्दा हजुर बेसिकली हिलिङमै हुनुहुन्छ है सर?
हजुर, अहिले म बेसिकली भन्नाले हिलिङमा नै इन्टु छु, बिहानदेखि बेलुकासम्म नै म हिलिङ नै गर्छु।
हजुर हजुर हजुर, कुन कुन प्रकारको हिलिङहरू गर्नुहुन्छ हजुरले?
मेरो मेन चाहिँ नि म sound healing, reiki healing, hypnotherapy अनि योगा र मेडिटेसन।
अब यो हिलिङ र थेरापी यिनीहरूको थोरै थोरै हजुरले मलाई बुझाइदिनुहोस् न, के डिफ्रेन्स छ?
हस् हस्।
अब साउन्ड हिलिङ गरेर गर्नु र रेकी हिलिङ गर्नु अथवा हिप्नोथेरापी गर्नुमा के डिफ्रेन्स छ यिनीहरूमा?
ओके, यो सबै sound healing, reiki healing, hypnotherapy सबै एनर्जी हिलिङ हो। प्रोसेस छुट्टै छुट्टै छ। जस्तै साउन्ड हिलिङ हामीले टुल्स युज गर्छौँ सिङ्गिङ बलको, टिबेटन सिङ्गिङ बल जुन हामीले हिमालयन सिङ्गिङ बल भन्छौँ, त्यो टुल्स युज गरेर हामीले सबकन्सियस लेभलमा लगेर त्यसलाई हिल गर्छौँ। रेकीमा युनिभर्सल एनर्जी मेडिटेसन थ्रुबाट कनेक्ट गर्छौँ अनि त्यसपछि त्यो ह्युमन बडीमा हामीले त्यो एनर्जी ट्रान्सफर गरेर हिलिङ गर्छौँ। अब हिप्नोथेरापीमा चाहिँ हिप्नोथेरापी भनेको त भेरी फास्ट वे हो। त्यो हिप्नोथेरापीमा एउटा सम्मोहन विधि हुन्छ, त्यसको विभिन्न प्रकारको टेक्निक हुन्छ। त्यसमा मान्छेलाई hypnotize in a sense कन्सियसबाट सबकन्सियसमा लगेर अनि त्यसमा भएका समस्याहरू प्रोग्राम जुन सबकन्सियसमा प्रोग्राम बनेको हुन्छ त्यसलाई मोडिफाई गर्ने, जस्तै डर, त्रास, अनिद्रा यस्ता चिजहरूलाई मोडिफाई गर्ने त्यो hypnosis. Hypnosis is the quickest way भयो होइन। अब रेकीले चाहिँ नि पोजिटिभ एनर्जी दिन्छ, एनर्जी ब्यालेन्स गर्ने, चक्र ब्यालेन्स गर्ने त्यो एनर्जी रेकीले। अनि साउन्ड हिलिङको चाहिँ नि, साउन्ड हिलिङकोमा चाहिँ नि यो एनर्जी, साउन्ड हिलिङमा तिनवटा एनर्जी युज हुन्छ स्पेसली। एउटा युनिभर्सल एनर्जी, एउटा सिङ्गिङ बलको एनर्जी, एउटा आफै हिलरको एनर्जी। त्यो भएकोले मेरो अनुभवमा पनि यो हिप्नोसिस र साउन्ड हिलिङ र रेकी हिलिङमा साउन्ड हिलिङ अलिकति इजी र डिप छ। यो अब कम्पेयर गर्दाखेरि एउटा मान्छेलाई हिप्नोसिसको थ्रुबाट र साउन्ड हिलिङको थ्रुबाट सबकन्सियसमा लग्दाखेरि कुन चाहिँ डिप भनेर हेर्दाखेरि साउन्ड हिलिङले अझ डिपमा लाने देखिएको छ।
ओके, सो यो हिलिङहरू चाहिँ कसलाई कस्तो खालको हिलिङ जरुरी छ भन्ने कुरा चाहिँ हजुरले कसरी चाहिँ ट्र्याक गर्नुहुन्छ?
यो अब मान्छे पछि फरक हुन्छ, we all are individual हुन्छ नि होइन, मान्छे पछि फरक हुन्छ, समस्या अनुसार फरक हुन्छ। र पहिला चाहिँ हामीले अब जस्तै एउटा क्लाइन्ट आउने बित्तिकै फर्स्ट स्टेप भनेको ब्रिजिङ भन्छ त्यसलाई। ब्रिजिङ, क्लाइन्ट र आफ्नो बिचमा एउटा पुल निर्माण गर्ने, ब्रिजिङ थ्रु the conversation. कुरा गरेर उहाँको समस्या, उहाँको पीडा के छ, पारिवारिक हो कि सामाजिक हो कि मानसिक हो कि आर्थिक हो कि के हो, त्यो पत्ता लगाइसकेपछि उहाँको एनर्जी टेस्ट हुन्छ, एनर्जीको लेभल कस्तो छ त्यो टेस्ट गर्नको लागि हामीले टुल्सहरू युज गर्छौँ। जस्तै डाउजिङ रड हुन्छ, पेन्डुलम हुन्छ, सिङ्गिङ बल हुन्छ। अनि हजुर मैले लिएर पनि आएको छु।
हामीसँग यहीँ पनि छ क्यारे है। हजुर हजुर हजुर।
त्यो टुल्सहरू युज गऱ्यो भने पनि ठ्याक्कै थाहा हुन्छ उहाँको एनर्जी कुन लेभलमा छ, उहाँको लाइफ कुन लेभलमा गइरहेछ थाहा हुन्छ। त्यसबाट जस्तै उहाँलाई चाहिँ अब हिप्नोसिसको थ्रुबाट चाहिन्छ कि अथवा रेकी चाहिन्छ कि अथवा साउन्ड हिलिङ, साउन्ड हिलिङमा पनि कुन प्रोटोकल चाहिन्छ उहाँलाई, माइल्डवाला चाहिन्छ कि एकदम स्ट्रङवाला चाहिन्छ कि एकदम बेसिक मात्रै भए पुग्छ कि, त्यो अनुसार मैले डिटेक्ट गर्ने गर्छु।
यो हामीसँग भएको सबै इन्स्ट्रुमेन्टहरूले चाहिँ काम गर्ने चाहिँ एनर्जी लेभलमै हो है?
एनर्जी लेभलमा यो सबैले चाहिँ नि यो यसले के डिटेक्ट गर्छ भन्दाखेरि जस्तै हाम्रो बडीमा, ह्युमन बडीमा ब्रेन र हार्टले बायोइलेक्ट्रिकल एनर्जी प्रड्युस गर्छ होइन, एउटा करेन्ट हुन्छ, त्यसको तरङ्ग हुन्छ, त्यसको भाइब्रेसन हुन्छ, त्यसको फ्रिक्वेन्सी हुन्छ।
हजुर।
जस्तै हाम्रो त्यो एनर्जीको फ्रिक्वेन्सी लो हुँदै गयो जीवन खतम खतमतिर जान्छ, फ्रिक्वेन्सी हाई गयो जीवन उत्तमतिर लाग्छ। अब यसले चाहिँ के डिटेक्ट गर्छ भन्दाखेरि यो मान्छेको फ्रिक्वेन्सी लोवर छ कि हायर छ त्यो हुन्छ।
यो कसरी युज गरिन्छ?
अब जस्तै यो चिज भनेको।
चाहिँ नि यो कपर रड हो, यसलाई डाउजिङ रड भनिन्छ।
हजुर।
यसको कुनै रकेट साइन्स होइन, भेरी सिम्पल नर्मल कपरको रड हुन्छ। यसलाई यो दुईवटा हुन्छ। यसले चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुन हार्टबाट प्रड्युस भएको इलेक्ट्रिकल वेभ हुन्छ त्यसको प्याटर्न र फ्रिक्वेन्सी यसले देखाउँछ।
ओके।
जस्तै अब यसको प्रोसेस हुन्छ, प्रोसेस हुन्छ।
हजुर।
यसरी गऱ्यो भने चाहिँ जस्तै नर्मली एउटा मान्छेको अबाउट 2 इन्चेस हुनुपर्छ। यो आफै फाटिन्छ, यो आफै यो हातले छोड्ने बित्तिकै आफै फाटिन्छ। नर्मली चाहिँ 2 इन्च हुनुपर्छ नर्मली। यो भनेको नर्मल भएको, जति फाटिँदै गयो त्यति त्यो मान्छेको फ्रिक्वेन्सी एनर्जी हायर लेभलमा छ, त्यसले प्रगति गर्न सक्छ, त्यो मान्छे खुसी छ, जे गरिरहेको छ सक्सेस भइरहेछ, त्यो बुझिन्छ। अनि अर्को यो एउटा यसरी पनि जान्छ। यसरी गयो भने चाहिँ हाम्रो शरीरमा दुईवटा एनर्जी हुन्छ, मास्कुलिन र फेमिनिन, सन एनर्जी र मुन एनर्जी होइन। हाम्रो अध्यात्ममा पनि अर्धनारेश्वर जुन कन्सेप्ट छ होइन, त्यो मास्कुलिन भनेको सन एनर्जी, त्यसले एक्सन ओरिएन्टेड काम गर्नलाई मद्दत गर्छ। फेमिनिन भनेको मुन एनर्जी, इमोसनल। अब यसले कुन एनर्जी बढी एक्टिभेट छ त्यो देखाउँछ यसले। जस्तै हजुरको यसरी गर्दा यो भयो भने हजुरको लेफ्ट एनर्जी भनेको मुन एनर्जी। तपाईँ अब यसले के पनि थाहा पाउन सकिन्छ भने हजुर एकदम इमोसनल टाइपको मान्छे अहिले हुनुहुन्छ होइन। अब त्यो भनेको फेरि चेन्ज भइरहेछ, it depends on your thoughts, how you think होइन। अब यो एनर्जी यस्तो छ भने अब यसलाई त ब्यालेन्स गर्नु पऱ्यो। अब ब्यालेन्स गर्नको लागि कुन थेरापी युज गर्ने, कुन प्रोटोकल युज गर्ने त्यो पनि डिटेक्ट गर्न सकिन्छ। अथवा यता गयो भने त हजुरको सन एनर्जी एकदम एक्टिभेट भएको छ, मास्कुलिन जागजुर्ग गरिहाल्ने होइन, त्यो गर्ने, यो गर्छु म गर्ने, गर्न सक्छु भन्ने आँट आउने त्यस्तो।
Masculine.
मुन भनेको जस्तै शान्त काम होइन, सन भनेको एग्रेसिभ पावर होइन, सूर्य भनेको त पावर हो नि, त्यो हुन्छ। अनि जो मान्छेको अब जहिले पनि प्रायः जसो नेगेटिभ थट्सहरू आइराख्ने, म खत्तम छु, म गर्न सक्दिनँ, म सिद्धो बर्बाद भयो भने चाहिँ यसले ठ्याक्कै क्रस देखाउन थाल्छ। यो क्रस हुन्छ।
यो हजुरले त्यस्तो क्लाइन्टहरू पनि हजुरकोमा आउनुभएको धेरै भेट्नु भएको छ कि कस्तो छ?
यो क्रस चाहिँ नि धेरै चाहिँ हुँदैन, इम्ब्यालेन्स धेरैको पाइन्छ, इम्ब्यालेन्स चाहिँ धेरैको पाइन्छ।
हजुर।
अनि अब स्पिरिचुअल ब्याकग्राउन्डबाट आउनुभएको भयो भने चाहिँ उहाँको ब्यालेन्स नै देखिन्छ। क्रस चाहिँ थोरै कमै पाइएको छ मकहाँ, तर पाइन्छ, पाइन चाहिँ पाइन्छ। अब क्रसमा पनि हजुर यति क्रस हो कि यति क्रस हो त्यो पनि फरक पर्छ। धेरै नै खत्तम छ भने यति हुन्छ होइन, अनि ठिक ठिकै छ भने यति जोडिएको भयो भने पनि नराम्रो भयो।
त्यो धेरै नै खतम हुँदा चाहिँ कस्तो के प्रब्लम हुन्छ त्यहाँ?
त्यो धेरै नै खत्तम भएको यो एकदमै नेगेटिभ देखायो, एकदमै इम्ब्यालेन्स देखाउनु भनेको चाहिँ मेन्टली इम्ब्यालेन्स भयो। जस्तै डिप्रेस भयो भने होइन, खालि एन्जाइटी, डर, भविष्यको डर, अथवा जिउने नै पास्ने, खालि सोच्ने मैले यस्तो गर्न सकेन, मैले यो भयो त्यो भयो भन्ने त्यो भयो, अथवा मैले केही गर्न सकेन, यस्तो मान्छेहरूको चाहिँ प्रायः जस्तो यो भयो। अनि फिजिकल्ली पनि यो फिजिकल्ली पनि प्रब्लम छ भने पनि यसले देखाउँछ। जस्तै मुटुमा केही प्रब्लम छ, सर्जरी गरेको छ भनेदेखि पनि यसले एनर्जी ब्लकै देखाउँछ। एउटा एनर्जी ब्लक भयो भने पनि यसले नेगेटिभ इम्ब्यालेन्स देखाउने गर्छ यसले। जस्तै हजुरको यो एरियामा कुनै सर्जरी भएको छ अथवा रिसेन्टली भएको छ भनेदेखि पनि यसले नेगेटिभ देखाउँछ, त्यो ब्लक भएको देखाउँछ। किन त भन्दाखेरि हाम्रो शरीरमा त हाम्रो 72,000 नाडी हुन्छ नि, एनर्जी च्यानल्सहरू होइन, त्यो एनर्जी च्यानल्समा कतै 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 कहीँ ब्लक भएको छ भने यसले देखाउँछ। यो एउटा भयो। अनि अर्को यो पेन्डुलम भयो। पेन्डुलमले चाहिँ स्पेसिफिक यो एरियाको एनर्जी के छ भनेर देखाउँछ यसले। अनि हामीले चाहिँ यो चक्र ब्यालेन्सिङ गर्नको लागि जस्तै कुण्डलिनी हिलिङ गर्ने, यो चक्र हिलिङ गर्नको लागि चाहिँ यो चक्र 7वटा चक्रमा कुन चक्रको कन्डिसन के छ भनेर यसले ठ्याक्कै देखाउँछ।
ओके।
यसले ओभरअल बडीको कन्डिसन होइन, एनर्जी कन्डिसन थ्रुबाट आउँछ, त्यो देखाउँछ।
जुन चाहिँ हार्टको थ्रुबाट आउने भयो।
अनि यसले यो चाहिँ प्रायः जसो आर्कियोलोजिस्टहरूले जमिन मुनिको पानी, इन्जिनियर्सहरू, आर्किटेक्टहरूले पनि यो प्रयोग गर्छ होइन, जमिन मुनिको पानीको लेभल र युरोपतिर चाहिँ नि जमिन मुनि के दफन गरिएको छ त, कहाँनिर के छ, खजाना कहाँ छ भन्नेको लागि पनि यसले देखाउँछ। यो पनि
ओके, अनि यो यसमा यो चक्र के भन्नुभएको छ सरले?
यो हजुर पेन्डुलम, यो पेन्डुलम हो
पेन्डुलम है, यो चाहिँ कसरी घुम्छ सर यो?
हजुर।
यसको घुम्ने चाहिँ नि 3-4 वटा डिरेक्सन हुन्छ। जस्तै यो यसरी यसरी आयो, यसरी टाउकोले यसरी
हजुर, ओके, लाइक हाम्रो 7वटा चक्रको माथि राखेर अनि हजुरहरूले टेस्ट गर्नुहुन्छ है।
माथि राखेर हजुर टेस्ट गर्ने हजुर।
ओके
यो यसरी भयो भने चाहिँ पोजिटिभ भयो, क्लकवाइज घुम्यो भने चाहिँ हाइली पोजिटिभ, यसरी गयो भने चाहिँ इम्ब्यालेन्स भयो, नेगेटिभ भयो।
ओके,
एन्टी क्लकवाइज भनेको हाइली इम्ब्यालेन्स भयो। अनि यो डायगोनल यताबाट अथवा यताबाट भनेको चाहिँ न्युट्रल। न्युट्रल कुनै कुनै चिजको कस्तो हुन्छ भने एनर्जी नै हुँदैन, त्यो हलचलै गर्दैन, यति नै हुन्छ। अब यसको लागि आफ्नो फिलिङ्सदेखि लिएर विचारदेखि लिएर ब्रेथदेखि कन्ट्रोल गर्नुपर्छ, फोकस गर्नुपर्छ।
यो भनेको चक्र मेडिटेसन गर्नु पर्यो होइन?
चक्र मेडिटेसन अब आफूले पनि गर्नु पर्यो, अरूलाई गराउँदाखेरि पनि कुन कुन कन्डिसन के रहेछ त भनेर चक्रको एनर्जी चेक गर्दाखेरि, अनि जस्तै हर्ट चक्र ब्लक रहेछ भनेदेखि हर्ट चक्रमा फोकस गर्न हामीलाई सजिलो भयो होइन।
हजुर।
अथवा ओभरअल चक्र सबै ब्लक छ कि अथवा ओपन छ कि, कुन अलिकति ब्लक छ कुन ओपन छ यसले बताउँछ, त्यो अनुसार पनि
सबै चक्र ब्लक भएको त ह्युमन हुँदैन होला है।
हुन्छ।
ओहो, अनि सर्भाइभ हुन्छ सर?
हुन्छ, सर्भाइभ त हुन्छ नि। अब यस्तै नै बाँचिया छ जस्तै।
मैले सुन्दाखेरि चाहिँ एउटा चाइल्ड बर्थ भइसकेपछि सुरुमा ऊ जब च्या गरेर उसको आवाज आउँछ नि, तब चाहिँ उसको सबै चक्रहरू खुल्छ अरे कि होइन। अनि हुर्किँदै गर्दाखेरि कहिले आफूलाई जे समस्या छ त्यो ठाउँमा गएर चाहिँ ब्लकेज हुन्छ प्रायः जसो होइन। अब त्यो फ्रिक्वेन्सी लेभलमा गएर, बट then सबै चक्र ब्लकेज चाहिँ हुँदैन भन्ने पनि सुनेको थिएँ कि मैले चाहिँ।
हजुर हजुर हजुर, यस्तो यस्तो हो।
सो हजुर।
यो चक्र ब्लकेज भनेको चाहिँ कस्तो भन्दाखेरि एक्ज्याक्टली कस्तो हो त भनेर चेक गर्नु लागि एकचोटि चेक गरेर पुग्दैन।
ओके।
3 दिनसम्म हरेक पटक होइन, आज गरियो भोलि गरियो पर्सि पनि गरियो भने 3 दिनमा के छ एभरेजमा कुन चक्र ब्लक हो, तिनै दिनमा हर्ट चक्र ब्लक छ कि अथवा आज हर्ट चक्र ब्लक छ भोलि मणिपुरा ब्लक छ के छ होइन, त्यो हुन्छ। अनि तिनै दिनमा एउटै चक्र ब्लक छ भनेदेखि यो चाहिँ ब्लकै भएको हो भन्ने चाहिँ ठम्ब्याउन सकिन्छ। किन त भन्दाखेरि यो चक्र भनेको के हो त, हाम्रो एनर्जी सेन्टर्स भयो, एनर्जी सेन्टर्स भयो, हाम्रो एनर्जी यो हाम्रो शरीरभरि नै हुन्छ, त्यो चाहिँ नि सेन्टर्स भयो। सेन्टर्समा ब्लक छ कि छैन भन्ने त्यसरी थाहा हुन्छ। तर त्यो पनि केमा भर पर्छ भन्दाखेरि हजुरको लाइफस्टाइल होइन, हजुरको विचारमा भर पर्छ होइन। विचार एकदम नेगेटिभ माथि नेगेटिभ, नेगेटिभ माथि नेगेटिभ आउँछ भनेदेखि त्यो चक्र ब्लक हुन्छ फ्रिक्वेन्टली त्यो नेगेटिभ थट्स आयो भने होइन। कहिलेकाहीँ नेगेटिभ थट्स आउँछ, त्यो नेगेटिभ थट आएको बेला मैले चेक गर्न पुगेँ भने पनि त्यो चक्र ब्लक भएको देखाउँछ र पछि उसले पोजिटिभ थट्स गर्यो भने त्यो चक्रमा फेरि एनर्जी फ्लो भएको पनि पाइएको छ होइन। त्यो भएकोले एकदमै विचारमा भर पर्छ यो, आफूले कसरी विचार गर्छौँ, खानपानदेखि लिएर रहनसहन लाइफस्टाइलमा धेरै भर पर्छ।
भनेपछि सबै चक्र ओपन गर्नलाई पनि हाम्रो लाइफ स्टाइल, हामी बिहान उठेदेखि बेलुकासम्म के गर्छौँ त्यही नै हो।
एकदम एकदम।
ओके।
अब शास्त्रमा पनि के भनिएको छ त भन्दाखेरि आहार, विहार, विचार अनि व्यायाम, त्यो भयो। त्यो आहार हुनु पर्यो, विहार लाइफस्टाइल हुनु पर्यो, विचार कस्तो छ, व्यायाम पनि धेरै फरक पर्छ त्यसले।
अनि यो अर्को इन्स्ट्रुमेन्ट चाहिँ सर
यो चाहिँ नि यसलाई टिङ्सा भनिन्छ, टिङ्सा टिबेटनमा, नेवारीमा चाहिँ यसलाई टा भनिन्छ, टा।
टिन्सिया
यसको चाहिँ हाई फ्रिक्वेन्सी एकदम हाई हुन्छ।
यो यसैको लागि नै युज गरिने हो कि अरू अरू यसको स्पेसल?
यसको पर्पज धेरै छ होइन। जस्तै हिलिङमा चाहिँ यसले के गर्छ त ब्रेनलाई अलर्ट गराउने, स्टार्ट गर्नलाई र एन्डमा स्टार्ट गर्दा पनि अब हाम्रो सेसन स्टार्ट भयो भन्ने कन्सेप्टले, अनि एन्डमा चाहिँ कहिलेकाहीँ कस्तो भइदिन्छ भन्दाखेरि हामीले क्लाइन्टलाई सिङ्गिङ बल अथवा रेकी अथवा हिप्नोसिस जुनबाट पनि सबकन्सियसमा ट्राभल गराउँदाखेरि उक्त व्यक्तिले त्यो एनर्जी आफू ट्राभल गरेर सबकन्सियसमा भनेको हामी सबै एनर्जी कनेक्टेड हुन्छ, भूत भगवान सबै नै हुन्छ। अब त्यसले पोजिटिभ नेगेटिभ न्युट्रल सबै एनर्जी कनेक्ट हुन्छ। कहिलेकाहीँ चाहिँ कोही कोहीले के गरिदिन्छ त भन्दाखेरि नेगेटिभ एनर्जी अथवा बितिसकेका प्रेतात्मासँग कनेक्ट गरिदिन्छ। त्यो कनेक्ट हुने बित्तिकै उहाँहरूलाई सेसन सकिसकेपछि उहाँहरूको नाम लिएर बोलाउँदाखेरि पनि उहाँहरू फर्किनु हुँदैन। त्यो उहाँहरूले आँखा खोल्नु ट्राई गर्नुहुन्छ तर खोलिँदैन, बोल्न ट्राई गर्नुहुन्छ तर ऐठन जस्तै कि ऐठन हुन्छ नि, ऐठन जस्तै आउँदैन, तर हामीले त त्यसलाई त निकाल्नुपर्छ।
बोले आउँदैन।
निकालेनौँ भने चाहिँ त्यो अझ डिप डिपमा जान्छ नि त, अनि त्यो भएपछि कोमामा जाने रिस्क धेरै हुन्छ। अनि त्यो केसमा यसले धेरै हेल्प गर्छ, यसले हेल्प गर्छ। यसले बजायो भने त्यो ब्रेनको जुन वेभ हुन्छ नि त्यो डिस्कनेक्ट गर्न त्यहाँबाट फर्किन हेल्प गर्छ। यो प्लस इन्फर्मेसन दिनुपर्छ, त्यसले हेल्प गर्छ। अब if in case त्यो यसले पनि हेल्प गरेन भने अर्को उपायहरू पनि गर्नुपर्छ, उपाय गर्न लगाउनुपर्छ, तर निकाल्न चाहिँ पर्छ। यस्तो पनि हुन्छ
है। अनि सर, हाम्रो एनर्जी चाहिँ के फर्ममा हुन्छ?
एनर्जी।
हजुर,
एनर्जी वेभ फर्ममा हुन्छ।
ओके।
एनर्जी भनेको जस्तै करेन्ट कुन फर्ममा हुन्छ भन्दाखेरि हामीले त आँखाले त देखिँदैनौँ, तर एनर्जी त यत्रो एनर्जी जुन करेन्टकै हो नि, करेन्ट हामीले आँखाले देख्दैनौँ, जस्तै हामीमा भएको त्यो पनि वेभ फर्ममा हुन्छ, वेभ होइन, वेभमा हुन्छ। त्यसको मेजरिङ चाहिँ नि फ्रिक्वेन्सीमा हुन्छ, फ्रिक्वेन्सी एनर्जीको मेजर फ्रिक्वेन्सी मेगाहर्जमा हुन्छ। अब यो हाम्रो रिसर्च अनुसार चाहिँ नि यो हाम्रो बडीको अकर्डिङ टु पाइथागोरस, पाइथागोरसको अनुसार चाहिँ नि बडीमा हाम्रो डिफ्रेन्ट चक्रमा डिफ्रेन्ट लोकेसनमा डिफ्रेन्ट फ्रिक्वेन्सी हुन्छ। उहाँको अनुसार चाहिँ नि अब 90 हर्जदेखि हुन्छ अथवा त्योभन्दा लोवर पनि हुन्छ, कतै हायर हुन्छ होइन, त्यो 512, 532 कति कतिसम्म फ्रिक्वेन्सी हुन्छ। त्यो भएकोले frequency, energy frequency E equals to MC square हो नि, यो हाम्रो अल्बर्ट आइन्स्टाइनको फर्मुला होइन।
हजुर।
त्यो अनुसार पनि एनर्जी भनेको भेलोसिटी अफ लाइट होइन, स्पिड अफ लाइट, त्यो सबै अब लाइट पनि हामीले त्यो सबै एनर्जी चाहिँ वेभको फर्ममा हुन्छ, तरङ्गित भएर बसिएको।
अब चक्रको त अघि हामीले अलिकति कुरा गऱ्यौँ, मलाई कुण्डलिनी ऊर्जाको कुरा गर्न मन लाग्यो होइन।
हजुर हजुर।
कुण्डलिनी चक्र पनि भनेको कतिले सुन्छु होइन। कुण्डलिनी चक्र सायद मलाई लाग्छ मूलाधार चक्रलाई नै कुण्डलिनी पनि भन्नुहुन्छ कतिले होइन। यो फरक के छ मूलाधार र सबै चक्र भनौँ न, सबै चक्र र कुण्डलिनीमा, र कुण्डलिनी ऊर्जा भनेको चाहिँ के हो सर?
ओके, कुण्डलिनी भन्ने शब्द संस्कृत शब्द हो। कुण्डल भन्ने चाहिँ नि संस्कृतमा के हो त भन्दा कुण्डल भनेको कोइल, कोइल भनेको कुनै पनि चिज बेरिएर बसेको, जस्तै हाम्रो धागोको एउटा रिल हुन्छ नि, त्यसमा पनि बेरिएर बसेको हुन्छ नि, 1000 मिटर धागो छ भने पनि त्यो कोइल भएर बसिरहेको हुन्छ नि, यति यति मुठामै अटिन्छ, तर त्यसलाई लम्ब्याउने हो भने 1000 मिटरसम्म जान्छ। त्यो जस्तै त्यो एनर्जी एउटा यस्तो एनर्जी छ जुन हाम्रो मूलाधारमा हुन्छ, त्यो मूलाधारमा कोइलको रूपमा बसेको हुन्छ त्यो एनर्जी। इन मेडिकल साइन्सको अनुसार भन्ने हो भने त्यो स्पर्मको फर्ममा होइन, वीर्यको फर्ममा हुन्छ त्यो एनर्जी। अब त्यो एनर्जी र चक्र के रिलेटेड छ? कुण्डलिनी एनर्जी, कुण्डलिनी चक्र, कुण्डलिनी चक्र भन्न चाहिँ नि अलिकति मिल्दैन, कुण्डलिनी एनर्जी भन्न मिल्छ। कुण्डलिनी एनर्जी त्यो मूलाधार चक्रमा हुन्छ, त्यो चक्रलाई नै उजागर गर्ने, एक्टिभेट गर्ने, जागृत गर्ने, होइन, त्यसपछि नै स्पिरिचुअल ग्रोथ हुन्छ भन्ने कन्सेप्ट हो। त्यसको अब योगको माध्यमबाट गर्न सकिन्छ, ध्यानको माध्यमबाट गर्न सकिन्छ, होइन। अब त्यो एनर्जी भनेको हामी मान्छेले दुईवटा पर्पजको लागि युज गर्छ। एउटा रिप्रोडक्सनको लागि, होइन, त्यो एनर्जी रिप्रोडक्सनको लागि नगर्ने हो भने स्पिरिचुअल ग्रोथको लागि। अब रिप्रोडक्सनको लागि त्यो एनर्जी दुईतिर जान्छ, एउटा तलतिर एउटा माथितिर।
एउटा माथि।
तलतिर गयो भने रिप्रोडक्सन अथवा पतनतिर अब सिद्धियो, त्यसले खतम खतम भएर जान्छ। माथितिर गयो भने त्यसले growth, physical, mental, spiritual, financial सबैतिर ग्रोथ गर्ने।
रिप्रोडक्सन पनि ग्रोथ नै त भयो।
रिप्रोडक्सन पनि ग्रोथै हो, तर त्यो आफ्नो निड अनुसार हुन्छ नि। अब जस्तै रिप्रोडक्सन भनेको थ्रु the sexual activities हुन्छ नि।
ओके।
अब रिप्रोडक्सनको लागि त there is not another way, sexual activities हुनै पऱ्यो होइन, सेक्सुअल इन्टरकोर्स हुनु पऱ्यो, त्यसपछि मेल र फिमेलको अन्डाहरू मिक्स भइसकेपछि मात्र त्यो प्रोडक्सन हुन्छ होइन। तर मान्छेले चाहिँ कस्तो भने आफ्नो इन्टरटेनमेन्टको लागि पनि त्यो एनर्जीलाई युज गरिदिन्छ। त्यो इन्टरटेनमेन्टको लागि युज गर्यो भने त्यो एनर्जी त खेर गयो नि, त्यो तलतिर खेर गयो नि। त्यो खेर गइसकेपछि अब focus, concentration, physical power, mental power त्यो अलिक कम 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 भएर जान्छ। वीर्य, वीर्य भनेको संस्कृतमा नै वीर्यको अर्थ पनि के हो त भन्दा शक्ति। अब शक्ति फाल्यो भने त कहाँबाट शक्ति आउँछ? शारीरिक पनि आउँदैन, मानसिक पनि आउँदैन। अनि त्यसपछि त्यसले गरेका कामहरू पनि सही तरिकाले गर्नु नसक्ने, सोच्न पनि सही तरिकाले सोच्न नसक्ने। अनि मेन कुरा चाहिँ के हो त भन्दाखेरि मेरो आवश्यकता के हो त्यो नै थाहा हुँदैन। अनि लहलहीमा उसले त गरिरहेको छ म पनि गरौँ न त, उसले चुरोट तानिरहेको छ म पनि तान्छु, मेरो साथीहरू सबैले चुरोट खान्छ म पनि खाइदिउँ, रक्सी खान्छ म पनि खाइदिउँ, मलाई त्यो चाहिन्छ कि चाहिँदैन भनेर छुट्याउन सक्ने शक्ति नै हराउँदै जान्छ। त्यो भएकोले नै त्यो एनर्जीलाई अब जब तपाईँलाई रिप्रोडक्सनको आवश्यकता छैन भने त्यसलाई तलतिर होइन अब मासतिर ल्याउनु स्पिरिचुअल ग्रोथको लागि त्योलाई चक्रभेदन भन्छ।
स्पिरिचुअल ग्रोथ।
चक्रभेदन भनेको अब मूलाधारमा कोइलको रूपमा जुन हुन्छ नि त्यो योगको माध्यमबाट, ध्यानको माध्यमबाट साधना गरेर त्यसलाई बिस्तारै अब माथि एक चक्रबाट अर्को चक्र, मूलाधारबाट स्वाधिष्ठान, स्वाधिष्ठानबाट मणिपुर, मणिपुरबाट हृदय, हृदयबाट विशुद्धि, विशुद्धिबाट यो थर्ड आई, थर्ड आई भनेको आज्ञा चक्र, आज्ञा चक्रबाट सहस्रार, सहस्रारमा पुगिसकेपछि ब्लास्ट भनेको अन्तिम लक्ष्य त्यही हो।
थर्ड
त्यसलाई चक्रभेदन होइन, एक एक चक्र हुँदै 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 जान्छ। अब यो क्रममा चाहिँ कुनै चक्र ब्लकेज छ भने त्यो एनर्जी त्यहीँ अड्किएको पनि पाइन्छ कि कसै कसैको। मेरो अब जस्तै हार्ट चक्र ब्लकेज छ भने त्यो चक्रभेदन, त्यो एनर्जी एक्टिभेट हुने क्रममा त्यहाँबाट माथि नै जाँदैन, त्यो चक्र खुल्नुपर्ने हुन्छ। जस्तै हार्ट चक्र बन्द हुनेको ब्लकेज हुने, त्यसमा एनर्जी फ्लो हुन नसक्ने धेरै कारणहरू हुन्छ। र हार्ट चक्रमा, यो चक्रमा, विभिन्न चक्रहरूमा के के कारणले, विभिन्न कारणले पनि हुन्छ।
लाइक शरीरमा फिजिकल केही रोगहरू हुँदा पनि ब्लकेज हुनसक्छ।
हुनसक्छ। फिजिकल्ली अब कुनै समस्या छ त्यो भयो भने पनि एनर्जी ब्लक हुनसक्छ। मेरो अनुभव यसमा चाहिँ हजुरलाई म मेरो अनुभव थोरै सेयर गर्न चाहेँ। अब कतिको साधना गरिरहेको छु तर पनि मेरो यहाँनिर एनर्जी ब्लक भएको फिल हुन्छ भन्यो भने तपाईँको रिसेन्टली के सर्जरी भएको छ भन्दाखेरि 10 वर्ष पहिला मेरो एक्सिडेन्ट भएको थियो अनि त्यहाँ स्टिलको नट छ अथवा सर्जरी भएको थियो 10 वर्ष 15 वर्ष, त्यतिमा पनि यो काटकुट गरिसकेपछि त्यो एनर्जी ब्लक भएको चाहिँ पाइयो। अनि त्यो ठाउँमा हिलिङ गर्दाखेरि मोर पेन फिल हुने, किन त भन्दाखेरि त्यो वेभहरू त्यहाँबाट पास आउट हुन खोज्छ कि, अनि धक्का हुन्छ नि त्यहाँ, धक्का भइसकेपछि त्यहाँ पेन हुने, चिसोपन हुने, तातो तातो जस्तो फिल हुने, त्यस्तो भएको हुन्छ। अब कुण्डलिनी भन्ने बित्तिकै त अब एउटा चाहिँ नि स्पिरिचुअल ग्रोथको लागि, अर्को अब रिप्रोडक्सन प्रडक्सनको लागि युज हुने भयो होइन। अब हामीलाई थाहा भएन कि यो ऊर्जा के को लागि युज हो। मान्छेले त मात्र यति बुझेछ कि सेक्स होइन, यो थ्रुबाट अब चाहियो भने रिप्रोडक्सन भयो, नभए इन्टरटेनमेन्टको लागि भयो। अब यसमा धेरै डिटेलमा पनि जान सकिन्छ होइन, धेरै नै भास्ट भयो यो कुण्डलिनी भनेको। र फेरि अर्को एउटा म हजुरलाई सेयर गर्नै चाहेँ कि Kundalini is very important and as well as very dangerous. किन त भन्दाखेरि यो बिचमा जुन चक्रभेदन हुने एउटा च्यानल हुन्छ, त्यो च्यानललाई सुषुम्ना नाडी भन्छ, सुषुम्ना। अब पिङ्गला र इडा, दायाँ र बायाँ, सूर्य र चन्द्र, त्यो हुनुपर्ने चाहिँ कुण्डलिनी कस्तो हुनुपर्ने, मूलाधारबाट बिस्तारै चढ्दै माथि आउनुपर्ने सहस्रारसम्म सुषुम्नाको च्यानलबाट। तर कहिलेकाहीँ के भइदिन्छ त भन्दाखेरि साधकले गरेको मिलेन अथवा इन्स्ट्रक्सन दिएको मिलेन भनेदेखि त्यो दायाँ बायाँ लागिदिन्छ। अब त्यो एनर्जी उठ्दै दायाँ लाग्यो, शरीर भत भत पोल्ने, दिन रात पोल्ने, यति पोल्छ कि त्यसलाई त्यो बाँच्नै नसक्ने जस्तो पोल्ने।
किन भएको भन्ने नै थाहा हुँदैन।
थाहा हुँदैन, अब उसलाई थाहै हुँदैन नि होइन। अब थाहै हुँदैन, मेरो शरीर त खालि आगो, खालि एकदमै आगोले पोले जस्तो भत भत पोलेको हुन्छ। कसै कसैले भन्छ नि मेरो हात एकदम पोल्यो, खालि चिसो छोइराख्नु मन लाग्ने, चिसो पानीमा डुबाइराख्नु मन लाग्ने, त्यसमा चाहिँ शरीर नै त्यसो हुन्छ। अथवा त्यो चन्द्र नाडीमा गयो भने चिसिने, शरीर त बरफ जस्तै चिसो फिल हुने, एकदम जाडो हुने, एकदम काँप्ने। अब त्यो भनेको एनर्जी इम्ब्यालेन्स, त्यो रङ वेमा गयो कि। त्यसको लागि कुण्डलिनी साधना भनेको विज्ञ इन्स्ट्रक्टर अथवा गुरुको सानिध्यमा गर्नुपर्छ। अनि यस्तो यो भइसकेपछि यो त फिजिकल भयो, मेन्टल इम्ब्यालेन्स पनि हुन्छ। मान्छेहरू त अब मेन्टली इम्ब्यालेन्स भइसकेपछि यो एनर्जी यताउता दायाँ बायाँ लाग्यो भने अब मेन्टली पनि इम्ब्यालेन्स हुन सक्छ।
हजुर, कुण्डलिनी कसरी चाहिँ इन्लाइटन गर्न सकिन्छ?
एनलाइटन भनेको चाहिँ कस्तो भने एनलाइटन मुक्ति होइन।
हजुर।
कुण्डलिनी गर्दैमा, कुण्डलिनी एक्टिभेट हुँदैमा एनलाइटनमेन्ट हुन्छ भन्ने त्यो कन्सेप्ट कसैलाई हुन्छ कसैलाई हुँदैन, it depends. जस्तै कसैको अब कुण्डलिनी साँच्चै नै जागृत भइसकेको छ, कुण्डलिनी जागरण भइसक्यो भने अब यहाँ सिङ पलाउने, पखेटा आउने त्यो त हुँदैन होइन।
अब हामीले कसरी
केही अरू फिजिकल चेन्जेस त हुँदैन, मेन्टल्ली मात्रै नै हो है।
हुँदैन मेन्टली भन्नाले स्पिरिचुअलमा चाहिँ के हुन्छ, उसको आचरण बिहेभियरमा चेन्जेस आउँछ।
कस्तो कस्तो बिहेभियरहरूमा चेन्ज हुन्छ?
अब जस्तै कुण्डलिनी एक्टिभेट भयो अथवा कुण्डलिनी फुल्ली एक्टिभेट नभए पनि प्रोसेसमा छ भनेदेखि पनि, जस्तै मान्छेहरूको हाम्रो मेन चाहिँ काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य पाँचवटा हुन्छ नि मान्छेको स्पिरिचुअल ग्रोथको बाधा। काम, डिजायर, इन्क्लुडिङ सेक्सुअल डिजायर, क्रोध, एङ्गर, लोभ, ग्रिड होइन, मोह, एट्याचमेन्ट, अनि त्यसपछि लास्टमा मद, मत्सर्य भनेको इगो। यी सबै चिजहरूमा परिवर्तन आउन थाल्छ। जस्तै अब मलाई कुनै इच्छा छैन, म आवश्यकता म बाँच्छु, मलाई आवश्यकता मात्र फुलफिल, बेसिक निड भए पुग्छ मलाई, मलाई खासै कुनै इच्छा छैन होइन। कसैले के भन्यो भने ठिकै छ, बिचरालाई थाहा छैन होला, त्यसैले नरिसाउने उसँग, यस्ता परिवर्तन। अब लोभ एउटा पायो भने अर्को पनि ल्याउन नभन्ने, ठिकै छ एउटाले मेरो चल्छ, मलाई अर्को चाहिएन, त्यस्तो होइन। मोह, ठिक छ यसले एकदम यो एकदम मिठो रहेछ, अर्को पनि ल्याउनु नभन्ने, मलाई यति भए पुग्छ, मेरो आवश्यकता यो हो, यति भए पुग्छ, यस्ता चिजहरू। अनि अन्तिममा एकदम राम्रो राम्रो भन्नाले ठुलो एकदम गहिरो र गाह्रो भनेको इगो इगो हुन्छ। मैले त यति वर्ष साधना गरिसकेँ, अब मैले कुण्डलिनी जागरण भइसक्यो मेरो, तिमीहरूको भएको छैन, मलाई यो थाहा छ, मैले यो गर्न सक्छु, ममा यो सिद्धि घटिसक्यो, यस्तो गर्न सक्छु, मलाई यो थाहा हुन्छ, मलाई आँखा चिम्ल्यो भने यस्तो हुन्छ उस्तो हुन्छ। त्यो आउने बित्तिकै अनि फेरि बाधा सुरु भयो, आउँछ नि, आउने हुन्छ।
त्यस्तो पनि आउँछ है।
अब त्यो भएकोले मुक्ति, हजुरले एनलाइटनमेन्ट भन्नुभयो नि, कुण्डलिनीको थ्रुबाट enlightenment. Enlightenment is not that easy and it not that difficult also. यो भन्दाखेरि हजुरलाई एउटा सानो कुरा भन्नु मन लाग्यो। अष्टावक्रको गीतामा राजा जनकले अष्टावक्रलाई सोध्छन्, मुक्ति हुनलाई कति बेर लाग्छ? अष्टावक्रले ऊ त्यो घोडा देखेछ, देखिराख्नु भएको छ हजुरले, देखेछ, त्यो घोडा चढ्नलाई कति बेर लाग्छ? एकछिन त लाग्छ। अब इन्लाइटनमेन्ट हुनलाई पनि त्यति नै लाग्छ। हो र यति चाँडै? बुझ्नु माने बदलिनु भने जस्तै हो कि, बुझियो भने हजुर बदलिनु भयो, बदलिनु भयो भने पुग्यो। अब एनलाइटनमेन्ट हुनको लागि ज्ञान ध्यान मात्र गरेर एनलाइटनमेन्ट हुने अथवा धेरै गऱ्यो भने चाँडै हुने त्यस्तो हुँदैन। त्यसलाई ज्ञान ध्यान साधनालाई आचरणमा ल्यायो भने मात्रै तपाईँको ट्रान्सफर्मेसन, झुसिल किराबाट पुतली हुने जस्तै ट्रान्सफर्म। यो पानी अहिले त यो पानी हो नि, यो पानीलाई ट्रान्सफर्म गर्नको लागि हामीले 100 डिग्रीमा उमाल्यो भने मात्र यो बाफमा बाफ भएर उड्न थाल्छ नि। उडेपछि यो पानी रहेन कि अब यो त अब बाफ भएर माथि आकाशतिर परमात्मातिर लाग्छ नि। त्यो जस्तै कुण्डलिनी भनेको त्यो एनर्जी पनि ट्रान्सफर्म गरेर तलतिर होइन कि मासतिर लाग्यो भने मात्र अब उजागर भएर आफ्नो लेभलमा चेन्जेस आउने, आचरणमा परिवर्तन आउने, ट्रान्सफर्मेसन आयो भने मात्र एनलाइटनमेन्टको बाटोमा अब सिद्धि घट्नेदेखि लिएर यो समाधि घट्नेदेखि लिएर बिस्तारै सुरु हुने त्यो प्रोसेस हुन्छ।
मैले यो कुण्डलिनीको ध्यान गर्दाखेरि चाहिँ जब त्यो इन्लाइटमेन्टमा पुग्न खोजिन्छ तब चाहिँ त्यो पेन चाहिँ लेबर पेन बराबर हुन्छ भन्ने पनि सुनेको थिएँ, यसमा अलिकति भनिदिनुहोस् न।
हजुर, एकदमै। यो एनर्जी चाहिँ कस्तो भन्दाखेरि कुण्डलिनी भनेको हाम्रो मूलाधारमा होइन, मूलाधारमा अब अध्यात्मको कन्सेप्ट चाहिँ के छ भन्दाखेरि त्यहाँ भगवान हुन्छ, त्यहाँ जनावर हुन्छ होइन। र त्यहाँ चाहिँ के छ त कन्सेप्ट के छ भन्दाखेरि 3.5 फनको नागको कन्सेप्ट छ, 3.5 फनको बेरेको, 3 फनको र आधी बेरेको नाग स्नेक होइन, त्यो यसरी कोइल भएर बसेको छ।
नायक
अब त्यो एनर्जी बिस्तारै माथि आइसकेपछि अब हामीले पनि कल्पना गर्न सकिन्छ कि त्यो फर्म अफ एनर्जी स्पाइनल कर्डको थ्रुबाट माथि चढ्दाखेरि पेन, सुरुमा त पेन हुन्छ, नो पेन नो गेन भने जस्तै होइन। त्यो कुण्डलिनी एक्टिभेट हुँदाखेरि नर्मली मान्छेहरूलाई कुण्डलिनी साधना हुँदाखेरि पनि त्यो एनर्जी माथि भयो भने चाहिँ त्यो शरीर यसरी बटारिने। कुण्डलिनीको कन्सेप्ट त त्यो स्नेकको मुभमेन्ट जस्तै त्यो कन्सेप्ट छ नि, त्यो लिटरली नै कस्तो हुन्छ भन्दाखेरि शरीर यसरी नै बटारिन्छ कि छटपटिने, एकदम गाह्रो हुने, त्यो गाह्रो हुने त्यो चाहिँ लेबर। अब एक दुईजना साधक साधिका हाम्रो समकक्षीहरूलाई पनि भएको अनुभव अनुसार चाहिँ नि त्यो जसरी ड्रिल मेसिन चलाउँछ नि शरीरमा त्यस्तै पेन हुन्छ। त्यो पेन हुँदाखेरि यति पेन यति पेन यति पेन हुन्छ कि this is the end, यो नै मेरो अन्तिम क्षण हो, अब म मर्छु जस्तो त्यस्तो लेबर पेनको लेभलको पेन हुन्छ। लेबर पेन अब केटाहरूले त अनुभव गर्न सकिन्, तर पनि सुनेको अनुसार त्योभन्दा धेरै नै पेन हुन्छ, धेरै नै पेन हुन्छ भन्ने चाहिँ नि छ। तर फेरि कस्तो भन्दाखेरि हाम्रो ल अफ पोलारिटी भने जस्तै म ल अफ पोलारिटीको अनुसार पनि पीडाको पराकाष्ठा पुगिसकेपछि अनि त्यसपछि आउँछ आनन्दको द्वार, त्यसपछि खुल्छ। त्यसपछि अब जुन त्यो कुण्डलिनी एक्टिभेट हुँदाखेरि जुन मल्टिपल अर्गाजमको फिल हुन्छ त्यो हायर लेभलमा जान्छ। अनि त्यसपछि त्यो अनि अर्गाजम मात्र होइन कि मल्टिपल अर्गाजम, एकदमै हाई लेभलमा त्यो फिल हुन्छ। जस्तै कति आनन्द, आनन्दै आनन्द, मात्र आनन्द बाहेक अरू त्यहाँ केही पनि हुँदैन। अनि त्यसपछि त्यो साधना निरन्तर निरन्तर गर्दै जाँदाखेरि अनि त्यसपछि बिस्तारै आचरणमा परिवर्तन आउने, आफ्नो विचार, सोच, लाइफस्टाइल सबैमा चेन्ज आउँछ। अनि त्यसपछि त्यो ग्रोथ हुन थाल्छ।
अब हामी अलिकति मेडिटेसनमा कुरा गर्न मन लाग्यो मलाई है।
हजुर, एकदम एक्ज्याक्टली।
अब मेडिटेसनको हामी अघि क्यामेरा पछाडि कुरा गर्दा पनि होइन, यसरी गर्नुपर्छ, ध्यान यसरी गर्नुपर्छ होइन, अब बिहान उठिसकेपछि आफूमा ल्याउने थट्स के त है भन्ने कुरा भएको थियो।
हजुर हजुर,
मेडिटेसन दुई प्रकारका हुन्छन् भन्छु कि म चाहिँ। एउटा भयो आँखा चिम्लेर साधनामै बस्ने, अर्को भयो हरेक चिजसँगको मेडिटेसन। अहिले म हजुरसँग गरिरहेको कुरा पनि मेडिटेसन हो मेरो लागि होइन।
एक्ज्याक्टली, हो हो,
यसलाई अलिकति एक्सप्लेन गरिदिनु न ब्रिफमा।
हजुर, एकदम हजुरले एकदम राम्रो कुरा उठाउनु भयो। मेडिटेसन भनेको चाहिँ हजुरले भन्नुभएको दुई किसिमको होइन, एउटा फोकस आँखा बन्द गरेर ध्यान गर्ने, एउटा चाहिँ हरेक कामलाई नै ध्यान बनाउने, जसलाई बुद्ध भगवान्को ध्यान साधना अनुसार इरियापथ भन्छ। त्यसलाई इरियापथ भनेको 24 घन्टा नै ध्यान बनाउनु। कस्तो भन्दाखेरि अब जस्तै 24 घन्टा ध्यान कसरी हुन्छ त भन्दाखेरि जे काम गर्छ त्यसलाई कन्सियसली गऱ्यो भने त्यो नै ध्यान बन्छ। जस्तै मैले यो अब कप छोएँ, यसको तातोपन, चिसोपन, कडापन के फिल गरेर उचालेँ, म यहाँ ल्याएँ, अब म कुरा गरिरहेको छु हजुरसँग होइन, मेरो हात दायाँ बायाँ हात यसरी आयो, साइडमा एकजना मान्छे छ, यो बत्तीहरू बलिरहेको छ, यस यहाँको टेम्परेचर यसो सबै फिल होइन। अब फेरि मैले लेफ्ट ह्यान्डमा ल्याएँ, अब त्यहाँ टेबलमा राखेँ, टेबलमा आवाज आयो, फेरि अब मैले छोडेँ, सबै हर एक स्टेप फिल सुतली सेन्सहरू त्यसको, त्यसलाई सिनेस्थेसिया पनि भन्छ होइन। सिनेस्थेसिया भनेको चाहिँ नि पाँचैवटा ज्ञानेन्द्रियहरूलाई प्लस हाम्रो मनलाई पनि इन्भल्भ गर्ने, त्यो हो मेडिटेसन, 24 our meditation. त्यो हजुरले भन्नुभयो जस्तै हिँड्दा, सुत्दा, उठ्दा, जे गर्दा पनि त्यसलाई मेडिटेसन गर्न सकिन्छ if you do by consciously. Whatever you do consciously is meditation. एउटा यो भयो। अर्को चाहिँ म गर्छु भनेर नै गर्नु। अब त्यसलाई चाहिँ नि हामीले ध्यान जुन भन्छौँ नि, त्यसलाई वास्तवमा भने ध्यान भनिँदैन कि, ध्यान भनेको चिज अटोमेटिक घट्ने चिज भयो, त्यो त अटोमेटिक घट्छ नि। अब जस्तै हजुरले ध्यान भनेर पलेटी कसरी बस्नु हुँदाखेरि जहिले पनि त त्यो घटिँदैन नि, त्यो घटना घटित हुँदैन, कहिले डिपमा जान्छ कहिले जाँदैन होइन। त्यो त्यसैले ध्यान भनेको हामीले चाहेर गर्न सक्दैन, हामीले गर्न सक्ने भनेको धारणा, धारणा।
धारणा
अब जस्तै यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान अनि समाधि, यो स्टेपहरू छ नि। स्टेप गर्दै जाँदाखेरि यम नियम आसन होइन, आसन गर्यो, प्राणायाम गर्यो, ब्रेथ वर्क होइन, प्राणायामपछि प्रत्याहार विड्रल होइन, त्यसपछि धारणा गरेको। कि धारणा भनेको अब जस्तै ध्यान बस्नको लागि मैले जिन्स त लगाउँदिनँ होइन, सजिलो अनि सेतो पहेँलो आफूले जुन कलरको सुट गर्छ अथवा जुन कलरले आफूलाई आनन्दित गर्छ, प्रायः जस्तो ल्याभेन्डर, पर्पल होइन, त्यस्तो कलरहरूले आनन्द दिन्छ, त्यो लगाए सजिलो हुनु पऱ्यो। अनि त्यसपछि आसन, जुन आसनमा बस्दाखेरि आफूलाई आनन्द आओस्, त्यसलाई शरीरको कुनै पीडा नहोस्। त्यस बसिसकेपछि आफ्नो इन्भाइरोमेन्ट मिलायो, इन्भाइरोमेन्ट सफा गर्यो, त्यसमा अब मधुरो म्युजिक राख्न सकिन्छ, इसेन्स ओइलहरू युज गर्न सकिन्छ जसले आफूलाई आनन्दित बनाओस्। त्यसपछि आँखा बन्द गरेर थराइमा फोकस गरेर अब साम्भवी मुद्रा, खिचडी मुद्रा, अनि मुद्राहरू पनि प्राण मुद्रा, ज्ञान मुद्रा लगाएर बसेर अनि त्यसपछि थराइमा फोकस गर्ने। फोकस गरिसकेपछि अब ध्यान घट्छ, घट्छ होइन।
घट्छ।
त्यो घट्नेलाई ध्यान भनिन्छ। त्यो घट्छ अथवा घट्दैन, त्यो त रिजल्ट भयो। हजुरले गर्ने भनेको एक्सन धारणासम्म हो, धारणापछि त्यो ध्यान घट्छ गर्दैन। अब जस्तै हजुरलाई एक दिन आज गर्नुभएको मेडिटेसनमा चाहिँ यस्तो डिपली रिल्याक्सेसन भयो कि म यस्तो गहिराइमा पुगेँ, अब मनले के गर्छ त भन्दाखेरि भोलि पनि त्यही खोज्न थाल्छ, मलाई भोलि पनि त्यही गर्नु छ, अनि भोलि त्यो हुँदैन कि। ध्यान भनेको चिज जति खोज्यो त्यति टाढा थाल्छ, खोज्ने नै खोज बन्द गर्ने, त्यो अनि आफै आउँछ।
यो हरेक चिजमा अप्लाई हुन्छ।
हरेक चिजमा अप्लाई हुन्छ, एक्ज्याक्टली है।
हजुर।
खोज्यो भने त टाढिने हो नि, होइन?
ओहो।
त्यो हरेक चिजमा अप्लाई हुन्छ। हजुरले मेडिटेसन गर्नु, त्यो चाहिँ नि फेरि टाइम हुन्छ, मेडिटेसन गर्ने पनि टाइम हुन्छ होइन। बेस्ट टाइम भनेको यो ब्रह्म मुहुर्त, 3 बजेदेखि 7 बजे, बिहान 3 बजेदेखि 7 बजेको लागि ब्रह्म मुहुर्त। ब्रह्म भनेकै एकदम पावरफुल टाइम भयो नि, युनिभर्समै त्यो पोजिटिभ एनर्जी हाई हुने टाइम हो त्यो। र बिफोर बेड, सुत्न अगाडि प्राणायाम र थोरै ध्यान गरेर सुत्नुभयो भने हजुरको निन्द्रा पनि एकदम राम्रो, सपना पनि राम्रो, सपना राम्रो भयो भने विपना पनि राम्रो।
गुड बेड टाइम चाहिँ कति हुन्छ sir?
9 to 10।
9 to 10। अनि बिहान चाहिँ 10 मा।
बेलुका 9 बजेदेखि 10 बजे भित्रमा सुत्नुपर्छ। कारण चाहिँ के हो त भन्दाखेरि हाम्रो पाइनल ग्ल्यान्डबाट मेलाटोनिन रिलिज हुने टाइम थियो। त्यसपछि ठ्याक्क त्यो टाइममा मेलाटोनिन जुन केमिकल हुन्छ निन्द्राको लागि होइन, मेलाटोनिन साथै अरू केमिकलहरू पनि हुन्छ, मुख्यतया मेलाटोनिन हो त्यो। मेलाटोनिन रिलिज भइसकेपछि तपाईँलाई निन्द्रा लाग्छ। अब त्यो टाइममा हजुर सुत्नु भएन भने अनि त्यसपछि निदाउन गाह्रो हुन्छ। त्यो भएकोले बेस्ट आइडियल टाइम भनेको 9 to 10मा सुतिसक्नु भयो भने, अनि उठ्ने भनेको अब 4-5, 4देखि 5 भित्रमा उठ्नुभयो भने तपाईँको राम्रो हुन्छ। अनि त्यो 9 to 10मा सुत्नुभयो भने त 4-5 बजे उठ्न पनि सजिलो हुन्छ नि, त्यो भएकोले।
ओके, अब अघि हामी थोरै ड्रिमको कुरा गर्दै थियौँ होइन, मलाई कस्तो ड्रिममा अलिक बुझ्न मन लाग्यो।
हजुर हजुर
म चाहिँ युजली सपना नदेख्ने मान्छे, मैले सपनै देख्दिनँ, एकदमै रेयर देख्छु होइन।
ओके,
अनि त्यो कुरा काहीँ गर्दाखेरि फ्यामिलीमै आइदर कुरा गर्दाखेरि चाहिँ डिप सुत्ने बाक्लो निन्द्रा भएको मान्छेले चाहिँ युजली देख्दैनन् भन्नुहुन्छ मेरो घरमा होइन।
हो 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 हो।
मैले देख्दाखेरि चाहिँ dream is also very powerful होइन। म चाहिँ किन त्यो पावरमा छैन, म किन देख्दिनँ, अथवा आइदर देखे पनि किन सम्झिनँ होइन। त्यो हामी अब धेरै अडियन्सको पनि त त्यो क्वेसन हुनसक्छ।
हो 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 एकदमै।
अनि आइदर देखेको ड्रिमलाई पनि रियालिटी बनाउने कसरी होइन, ड्रिमलाई प्रोसेस गर्ने के आइडिया छ त सर हामीसँग?
हजुर छ। त्यो अध्यात्ममा हाम्रो यसलाई के भन्छ भन्दाखेरि योग निन्द्रा। निन्द्रालाई पनि हामीले योग गर्ने, निन्द्रामा पनि योग गर्ने। यो कुरामा छोटो एउटा कुरा भन्न मन लाग्यो। बुद्ध भगवानको शिष्यहरूले बुद्ध भगवानलाई एकचोटि सोधेको थियो रे कि हजुर सुत्नु हुँदाखेरि जुन पोजिसनमा सुत्नुहुन्छ उठ्दाखेरि पनि त्यही पोजिसनमा हुन्छ। हामी चाहिँ सुत्दाखेरि कतातिर, उठ्दाखेरि कतातिर, कसरी भन्दाखेरि म सुत्दा पनि जागृत अवस्थामा नै हुन्छु, सुत्दा पनि म अलर्ट नै हुन्छु, उठेकै होइन।
उठिरहेको अलर्ट
त्यो भएकोले त्यो भनेको योग निन्द्रा, निन्द्रामा पनि योगमै हुन्छ, त्यो भएकोले जागृत अवस्थामै हुन्छ। अब यो यसलाई हाम्रो मोडर्न अथवा साइन्सको भाषामा चाहिँ यसलाई ल्युसिड ड्रिमिङ भनिन्छ होइन। ल्युसिड ड्रिमिङमा अब सुतिरहेको हुन्छ तर मान्छे जागिरहेको पनि हुन्छ।
मुभी पनि छ क्यारे है,
ल्युसिड ड्रिमिङ भन्ने मुभी पनि छ एउटा, इन्सेप्सन भन्ने मुभी पनि छ अबाउट त्यो ड्रिमिङ।
इन्सेप्सन। हजुर।
ल्युसिड ड्रिमिङ त होइन कि यो इन्सेप्सन भन्ने चाहिँ नि मुभी ड्रिमको बारेमा, जसले हामीलाई यो ड्रिमको बारेमा र ल्युसिड ड्रिम, पावर अफ ड्रिमको बारेमा एकदम क्लियर गराउँछ। The inception, Leonardo डिक्याप्रियो है। अनि यसमा चाहिँ हजुरले भन्नुभएको हजुरको सपना नसम्झिने कारण दुईवटा हुन्छ। हजुरले भन्नुभएको एउटा कारण चाहिँ नि डिप स्लिप होइन, डेल्टा लेभलको निन्द्रा धेरैमा भयो भने चाहिँ त्यसले सपना देख्दैन। अनि अर्को एउटा भनेको भाइटामिन्सको कमी भयो भने चाहिँ, स्पेसली भाइटामिन्स B12, vitamin 6 होइन, त्यो कमी भयो भने पनि सपना सम्झिँदैन। अब सपना सम्झिन्छ सम्झिँदैन कसरी गरेर चेक गर्ने भन्दाखेरि बिहान उठ्ने बित्तिकै लेख्न सुरु गर्ने सपना, मैले आज के सपना देखेँ। अब मोमेन्टमको लागि त्यो सपना आउँदैन, सम्झना कुनै आउँदैन, तर एउटा कुनै सानो आउने बित्तिकै त्यसले फेरि त्यसलाई ट्र्याक गर्न थाल्छ, अर्को सपना लिङ्क गरेर त्यो सम्झना आउँछ, एउटा त्यो भयो। अब हजुरले सपना देख्नुहुन्न अथवा कसैले पनि सपना देख्दैन भन्यो भने त्यो राम्रै हो, डिप स्लिप हो, अथवा you should have to check your blood होइन, कि मेरो केमिकलहरू, मेरो भाइटामिन्सको लेभलहरू ठिक छ कि छैन, छैन भने सप्लिमेन्ट लिनु पऱ्यो होइन, घाम ताप्नु पऱ्यो, भाइटामिन डी होइन, त्यसको लागि घाम ताप्नु पऱ्यो अथवा सप्लिमेन्ट लिनु पऱ्यो, अनि सपनामा इम्प्रुभमेन्ट आउँछ कि आउँदैन।
त्यो भयो। अब हजुरले भन्नुभयो सपना भनेको त्यस्तो पावरफुल हुन्छ, ममा चाहिँ किन आउने त्यसलाई, ठिक छ। हजुरको सपना छैन भनेदेखि पनि त्यसलाई युज गर्नु मिल्छ। त्यसलाई कसरी भन्दाखेरि जस्तै सपना, पहिला सुरु सपना भनेको कसरी पावरफुल हुन्छ त भनेर, सपना भनेको हामीले ए सपना हो केही लिनु दिनु छैन, होइन।
कसरी सर?
सपना र विपना लिङ्क हुन्छ। सपनाले हामीलाई इन्फर्मेटिभ वेबाट, सिम्बोलिक वेबाट हामीलाई इन्फर्मेसन दिइरहेको हुन्छ सपनाले। अनि त्यो हामीलाई थाहा नभएको हो, थाहा नभएर हामीले कस्तो चाहिने नचाहिने सपना देखेँ, यस्तो पो देखेछु मैले त भन्ने हुन्छ होइन। त्यो सपनाको इन्फर्मेसनलाई हामीले क्र्याक गर्नुपर्छ। त्यसले भन्न खोजेको के रहेछ त, यसलाई हामीले रियल जुन हामीले रियल लाइफ भन्छौँ सोकल होइन, यसलाई योसँग त्यसलाई रिलेट गर्यो भने ठ्याक्कै आउँछ कि यो पो भन्न खोजेको रहेछ भनेर। अब यसलाई युज गर्ने तरिका एउटा तरिका यस्तो हुन्छ, यसलाई योग निद्राको प्र्याक्टिस, यो लुसिड ड्रिमिङको अभ्यास गर्ने हुन्छ। सुत्दा हजुर हामी सुत्दाखेरि सफा कपडा, बेड पनि सफा, निट एन्ड क्लिन होइन,
स्पेसिफिक कलर चोइस पनि हुन्छ बेडको?
White is better, white is always better. अनि त्यसपछि अथवा अरू जस्तै पोजिटिभ एनर्जी क्रिएट गर्ने लाभेन्डर भयो होइन, पर्पल भयो, यस्ता कलरहरू पहेँलो युज गर्दा अझ बेटर हुन्छ। अनि त्यो गर्दाखेरि अब सकिन्छ भने अझ हट सावर, वार्म सावर भनौँ न, बाथ लिएर अनि कपडा पनि त्यही अनुसार चोखो कपडा लगाएर, सफा कपडा लगाएर बेडमा पल्टिसक्नु भइसकेपछि पहिला सुरु ब्रेथ वर्क गर्नुपर्छ। ब्रेथ वर्क आँखा खोलेर सिलिङ टार्गेट, सिलिङमा फोकस गर्ने, एउटा पोइन्टमा फोकस गरेर ब्रेथ वर्क गर्ने, लामो लामो सास तान्ने, लामो लामो छोड्ने। जब हजुरको आँखा पिरो अनि थाकेर आउँछ, थाकिसकेपछि आँखा पनि बन्द अनि ब्रेथ पनि नर्मल भइसकेपछि अब बडी स्क्यान गर्ने, खुट्टादेखि टाउकोसम्म, टाउकोदेखि खुट्टासम्म, each and every part of your body focus गर्ने, सेन्सेसन फिल गर्ने, रिल्याक्स गर्ने। गर्दै हरेक पार्ट गर्नु हुँदाखेरि कति प्राय मान्छे त त्यो मोमेन्टमै निदाइसकेको हुन्छ, which is okay होइन, ठिकै छ निदा पनि, आज निदायो भने भोलि फेरि प्र्याक्टिस गर्ने, एभ्री डे प्र्याक्टिस गर्नु पऱ्यो। त्यो बडी स्क्यान गरिसकेपछि अब इन्फर्मेसन दिने आफूलाई कि म आज जुन सपना देख्छु त्यो सपना सपना भनेर थाहा पाउनेछु। आज रिपिट, किप रिपिटिङ, मलाई एकदम निन्द्रा लागिरहेछ, अब म सुत्दैछु, अब आजको राति जुन सपना देख्छु त्यो सपना सपना भनेर थाहा पाउनेछु। अब त्यो सपनाको पावरलाई युटिलाइज गर्ने तरिका यो हो। अब सपनामा सपना भनेर थाहा पाउने तरिका यो हो। अब सपनामा सपना भनेर कसरी थाहा पाउने त भन्दाखेरि सपनामा टाइम हेर्न सक्नुहुन्न। सपनामा तपाईँ जम्प गर्नुभयो भने उड्ने हुन्छ, तर यो अहिले जस्तै जम्प गर्दाखेरि तल आएर बजारिने त्यस्तो हुँदैन। अनि नर्मल जस्तै यही कप देख्यो भने ठुलो देखिने अथवा एकदम सानो देखिने, त्यस्तो चिजहरूले ए यो त सपना रहेछ, म उड्न सक्ने, होइन, त्यस्तो त्यस्तो चिज, म एकदम माथि एक तलामा पनि जम्प गरेर जान सक्ने, यस्ता जुन नर्मली हाम्रोमा हुँदैन त्यस्तो चिजहरू भयो भने यो सपना रहेछ भनेर थाहा हुन्छ। अनि त्यो थाहा पाइसकेपछि पनि त्यो सपनामै रहने, निन्द्राबाट नबिउजिने, त्यसलाई लुसिड ड्रिमिङ भनिन्छ।
यो हामीले कन्ट्रोल गर्न सकिन्छ
हामीले सपनालाई कन्ट्रोल गर्ने, अब यो सपना हो, अब यसलाई अब युज गर्नु। अब यो प्राय मान्छेलाई चाहिँ प्राय मान्छेलाई यो हुँदैन, तर कोही कोहीलाई चाहिँ यो प्र्याक्टिस नगर्दा पनि भइरहेको पाइएको छ कि मलाई त यस्तो हुन्छ भन्नेहरू पनि हुन्छ, तर उहाँहरूलाई चाहिँ के भयो भने यस्तो हुन्छ अब भयो सिद्धो, अब थाहै पाएन कि। अब एउटा मान्छेलाई करेन्ट 440 भोल्टको करेन्ट दियो, ए यो त करेन्ट रहेछ भन्ने थाहा भयो, उसले त्यसको युटिलाइजेसन के हो नै थाहा पाएन कि। अब त्यसको युटिलाइजेसन के हो त भन्दाखेरि जस्तै हाम्रो लाइफमा रिलेसन इस्यु, अब कुनै कामको इस्यु अथवा हेल्थ इस्यु, कुनै पनि प्रब्लम सम्बन्धी हजुरले जे गर्दा पनि सल्युसन भेटाएन भनेदेखि त्यो सपनामा त्यो समस्यासँग सम्बन्धित मान्छेसँग क्वेसन गर्नु मिल्छ सपनामै।
सपनामै। त्यो कतिले भन्नुहुन्छ नि, मैले मेरो बितेको हजुरबुवासँग कुरा गरेँ, आमासँग कुरा गरेँ, त्यो सबकन्सियसली उहाँले थाहा नै नपाइकन यस्तै प्याटर्न डिजाइन गर्नुभएको हो।
एक्ज्याक्टली। कोही कोहीमा चाहिँ बाई बर्न नै त्यस्तो एबिलिटीहरू लिएर आउनुभएको हुन्छ नि त, स्पिरिट यो साइकिक एबिलिटी भन्छ नि त्यसलाई होइन। अब उहाँहरूलाई थाहा हुँदैन मेरोमा के एबिलिटी छ। त्यो भएकोले नै अध्यात्ममा पहिलो पाटो नै के हो त, नो your self, आफूलाई चिन्नु पऱ्यो होइन। अब आफूलाई चिनिसकेपछि पो ममा यो छ त्यो छ भन्ने थाहा हुन्छ। अब आफूलाई चिन्ने बाहेक सबैलाई चिन्ने मात्र कोसिस भयो यहाँ होइन।
अब यो आफूलाई चिन्ने प्रोसेसमा आफ्नो प्याटर्नहरूमा चाहिँ कुन कुन प्याटर्न चाहिँ आफूले ट्र्याक गर्ने त? There are lots of things नि त।
हुन्छ,
अब अहिले मैले हात कसरी चलाउँछु भन्ने पनि एउटा प्याटर्न हुनसक्छ मेरो, म कसरी कुरा गरिरहेको छु, किनभने सानो सानो एक्टिभिटिजहरूले म्याटर गर्छ नि त, आफू के हो भन्ने कुरा त।
म्याटर गर्छ एकदम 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 एकदम।
त्यो हामीले ट्र्याक चाहिँ के के गर्ने त?
हुन्छ, म यसमा अहिले आउँछु। हजुरको यो लुसिड ड्रिमिङलाई म सकाउँछु। अब यसमा यो सम्बन्धित अब जस्तै स्टुडेन्टलाई म जति पढे पनि मलाई आउँदै आउँदैन अथवा जाँचमा फेल मात्रै भइरहेको छु, यसको रिजन के हो त भन्दा त्यो सब्जेक्टको टिचरलाई नै सपनामा, त्यो सपनामा बोलाउनु होइन। मैले के गरिरहेको छु मैले, अनि अब यो त खास भन्यो भने विपनामै सोध्न मिल्छ, तर कसैलाई सोध्न मिलेन अथवा नमिलेको कन्डिसनमा सपनामा सोध्नु। विपनामा उसले भन्दैन भने सपनामा त भन्छ भन्छ। सबकन्सियसमा उसले कुनै पनि चिज लुकाउँदैन, चाहे त्यो तपाईँको कम्पिटिटर नै किन नहोस् होइन। उसले आफ्नो प्लानहरू, सिक्रेट प्लानहरू सब शुद्ध पनि भन्छ हजुरलाई होइन। त्यो भएकोले यसको पावर, यो पावरको युटिलाइज, तर यसको दुरुपयोग चाहिँ गर्नु हुँदैन।
फेमस पिपलहरूले युज गर्ने पनि यही नै यस्तै खाले पावर हो, like for example Elon Musk होइन, अब होइन त?
हजुर हजुर, एकदम एकदम एकदम। अब जस्तै यो निकोला टेस्ला होइन, उहाँले पनि यो ड्रिमलाई, अनि यो इन्डियन ग्रेट म्याथमेटिसियन, उहाँको नाम एक्ज्याक्टली मलाई स्योर भएन, रामानुजन समथिङ लाइक that होइन।
हजुर।
उहाँ त पढे लेखे नभएको मान्छे, पढाइ, तर म्याथमा वर्ल्डको जिनियस होइन। अनि उहाँलाई इन्टरभ्यूमा, एउटा इन्टरभ्यूमा सोद्धाखेरि उहाँले के भन्नुभएको थियो भन्दाखेरि, तपाईँले कसरी गर्नुभयो? मलाई सपनाले भन्छ। सपनाले कसरी सपनाले भन्दाखेरि, सपनामा एउटा मान्छे आउँछ, त्यो मान्छेलाई मैले सोधेँ भने उहाँले ठ्याक्कै भन्नुहुन्छ, अनि त्यसलाई नै मैले युज गरेँ डिरेक्टली होइन। अब निकोला टेस्लालाई चाहिँ परेवाले भन्थ्यो अरे, सपनामा परेवाले होइन।
परेवा।
अब अल्बर्ट आइन्स्टाइनले पनि युज गर्छ यो लुसिड ड्रिमिङ भन्ने। उहाँहरूको प्रोजेक्ट कुनै सक्सेस भएन भने थ्रु the lucid dream यो कहाँनिर गल्ती भयो भन्ने हुने बित्तिकै उहाँहरूले यहाँनिर मिस्टेक भएछ पत्ता लगाउने छ भन्ने चाहिँ कुरा हाम्रो बुकहरूमा, रिसर्चहरूमा पाइन्छ होइन। अब हामीले चाहिँ कसरी प्र्याक्टिस गर्ने भन्दाखेरि, यो मैले अघि भने जस्तै त्यो प्रोसेसबाट गइसक्नु भएपछि सपना सपना हो थाहा पाउने बित्तिकै त्यसले अब यो यो तरिकाबाट हामीले सपनालाई युज गर्न सकिन्छ। यसको बारेमा हजुरले बुकहरू पनि पाइन्छ होइन, लुसिड ड्रिमिङ भन्ने बुक पाइन्छ, युट्युबमा पनि भिडियोजहरू छ होइन, प्रोसेसहरू। तर बेटर कि त जिउँदो मान्छेसँग इन्स्ट्रक्सन लिने अथवा बुक। यो युट्युबमा चाहिँ, युट्युबको आधारमा चाहिँ कस्तो भन्दाखेरि तपाईँ राइट डिरेक्सनमा छ कि छैन युट्युबले भन्दैन है। जस्तै अब मैले तपाईँलाई सिकाएँ भने हजुरले मलाई यो भइरहेको छैन, के छ के भयो त, मलाई त भइरहेको छैन हजुरले मलाई सोध्नुभयो भने तपाईँले भन्नुहोस् त सुरुदेखि के के गर्नुभयो भनेर मैले सोध्छु नि, अनि यहाँनिर मिलेन नि हजुरले गर्नुभएको भने मैले करेक्सन गर्छु नि। त्यो चाहिँ कि त जिउँदो मान्छे चाहियो, जिउँदो गुरु अथवा इन्स्ट्रक्टर अथवा टिचर चाहियो, नभए युट्युबकोमा म यो यही हजुरको प्रोग्रामको मार्फतबाट पनि मान्छे यो हाम्रो श्रोताहरूलाई के भन्न चाहे भन्दाखेरि कुण्डलिनी एक्टिभेसन, थर्ड I activation र यो लुसिड ड्रिमिङ जस्ता मेन्टल हेल्थसँग रिलेटेडहरू युट्युबको आधारमा नगर्नु होला। किन भन्दाखेरि युट्युबले तपाईँ रङमा हुनुहुन्छ अथवा राइटमा हुनुहुन्छ भन्दैन। त्यो भएर स्ट्रिक्टली युट्युबलाई फलो गरेर गर्नेहरू धेरै एक्सिडेन्ट, मेन्टल एक्सिडेन्ट भएको पाइएको छ।
इलुजन पनि क्रिएट हुन्छ, किनभने एकजनाको एउटा भिडियो हुन्छ, अर्कोको अर्को हुन्छ, एउटै कुरामा के धेरै क्ल्यास भइरहेको हुन्छ धेरै कुराहरू।
इल्युजन हाई, एकदम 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 हो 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 हो।
मैले पनि नोटिस गरेको छु यो।
अनि यो लुसिड ड्रिमिङको प्र्याक्टिस गर्नु हुँदाखेरि अब विपना अहिले पनि प्र्याक्टिस चाहिँ गर्नुपर्छ। जस्तै यो छोइराख्दाखेरि यो त सपना होइन, अहिले फिल गर्नु, यो अहिले चाहिँ नि सपना होइन भन्ने प्र्याक्टिस गर्नुपर्छ। विपनामा चाहिँ नि अब सपना हो कि होइन, जस्तै वालमा पनि औँला छिरायो भने अहिले त छिर्दैन नि, त्यो सपनामा औँला छिर्छ कि त, मजाले वालमा औँला हात छिर्छ, अनि ए म त अहिले सपनामा छु भनेर अनि हजुरलाई जे चाहिन्छ आफ्नो आफू अथवा अरूको हक हितको लागि जे गर्नुपर्छ त्यो गर्न सक्नुहुन्छ पोजिटिभली।
लाइक पोजिटिभली मैले चाहिँ यसमा चाहिँ के देखेँ भन्दा स्पेसली हाम्रो अडियन्सहरूमा चाहिँ अझै स्टुडेन्टहरू अर आइदर केही हुन्छ नि बिग एउटा मैले चाहिँ यो टास्क गर्छु, यो प्रोजेक्ट मैले लिनुपर्छ, अर आइदर मेरो रिलेसनसिप इस्युज हुनसक्छ, फाइनेन्सियल इस्युज, सो मेनी थिङ्ससँग चाहिँ राम्रोसँग कनेक्ट हुन सकिने रहेछ। सो यो चाहिँ हामी सबैजनाले चाहिँ लुसिड ड्रिम चाहिँ एकचोटि चाहिँ ट्राई गरी हेरौँ।
एक्ज्याक्टली।
अनि यसमा चाहिँ जस्तो एकचोटि मैले गरेँ, आज गरेँ, अब फर इक्जाम्पल म कनेक्ट भएँ, त्यो त राम्रो भइ नै हाल्यो।
हजुर
if not then कति लामो टाइमसम्म चाहिँ यो प्र्याक्टिस गरिरहनुपर्छ?
हजुर हजुर। अब यो त हरेक मान्छेमा भर पर्ने हो होइन, तर हाम्रो प्र्याक्टिस अनुसार, हामीले गरेका प्र्याक्टिस र अरूलाई गरेका प्र्याक्टिस अनुसार कसैलाई 2-3 दिनमा, कसैलाई 2-3 महिना, कसैलाई वर्ष दिन पनि लागेको पाइएको छ। 9 महिनापछि मैले आज गरेँ भनेको पनि रिजल्ट पाइएको छ होइन। प्रायः चाहिँ नि within 1 month, if you are spiritual practitioner होइन, विदिन वान मन्थ नै हुन्छ होइन।
ओके,
अब मेरो केस, मेरो पनि अनुभव सुनाउँछु हजुरलाई।
हजुर,
मेरोमा चाहिँ नि विदिन 1 विक भयो, 1 विकमा भयो त्यो लुसिड। अब जस्तै म हजुरलाई ठ्याक्कै एक्ज्याक्टली एउटा कुरा सेयर गर्दा, ठिमीको चोक थाहा छ है हजुरलाई?
थाहा छ।
ठिमी चोकमा म उभिरहेको थिएँ, दायाँ बायाँ सुनसान। अनि मलाई थाहा भयो कि यस्तो त हुँदै हुँदैन, पक्कै यो ड्रिम हो भनेर मैले अनि ट्राई गरेँ कि यो फ्लाइङ कार्पेटमा उडिरहेको मान्छेहरू देखेँ कि मैले, अरबिकहरू जुन थियो नि, यो त नेपालमा कहाँ हुन्छ, यो त हुँदैन, यो त सपनै हो। अनि त्यसपछि मैले त्यो मलाई चाहिने त्यो गरेँ।
ओके, अनि त्यसपछि चाहिँ हजुरलाई त्यो प्याटर्नबाट चाहिँ के थाहा पाउनुभयो त? त्यो सपनाबाट केही मेसेज आयो त?
एक्ज्याक्टली आयो नि। के के आयो त भन्दाखेरि अब मैले फलो गर्नुपर्ने पाथ चाहिँ के हो, मैले गर्नुपर्ने चिज चाहिँ के हो भनेर मैले अब त्यसमा क्वेसन गर्ने बित्तिकै मलाई ठ्याक्कै सिम्बोलिकमा है, बोलेर होइन, सिम्बोलिकमा एन्सर पाएँ मैले। अब त्यो एन्सर यसको अर्थ यो होला भनेर त्यो अनुसार मैले फलो गर्दै जाँदाखेरि पाइरहेको छु।
अब जस्तो मलाई ठ्याक्क अहिले रिलेट गर्नु मन लाग्यो, मेरो हजुरआमालाई चाहिँ सपनामा के देखेँ, हामीले आमा आज यो सपनामा देख्यौँ है भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ के देख्यौ भन्नुहुन्छ। फर इक्जाम्पल औँला देखेँ भने ल एकदमै राम्रो न्युज आउनेवाला छ, अनि हिमाल चढिरहेको छु अरू आइदर म भिर पाखामा छु भन्यो भने रिजल्ट आउनेवाला छ भने ल you will have good number, त्यहाँ पार्ने कोही थियो कि थिएन भनेर पनि सोध्नुहुन्छ कि।
एकदम हजुर। हो हो हो, एक्ज्याक्टली, हो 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 हो,
सो मेरो फ्यामिलीमा युजली यो एकदम कन्भर्सेसन भएको मलाई ठ्याक्क रिलेट भयो।
एकदम एकदम हजुर।
अनि अर्को कुरा पनि मलाई के एड गर्नु मन लाग्यो भन्दाखेरि, जस्तो हामी सबकन्सियस लेभलमा चाहिँ हाम्रो ब्रेनलाई चाहिँ राति अब लुसिड ड्रिमकै लागि पनि त प्रिपेयर गर्ने बेलामा चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ मलाई अहिले कसरी ट्रिगर भयो भन्दाखेरि चाहिँ, न त यो प्रोसेस ह्या यो त हावा कुरा हो जस्तो पनि एक हिसाबले कतिपय मासले त्यो पनि लिन सक्नुहुन्छ नि त, तर कसरी चाहिँ यसलाई पोजिटिभली होइन this might be the reality भन्न सकिन्छ भन्दा, जस्तो सुत्नु अगाडि म भोलि बिहान फर इक्जाम्पल सानोमा पिकनिक जाँदाखेरि मलाई 5 बजे उठ्नु छ भोलि भनेपछि त्यो 5:15मा बिउजिन्छ मान्छे।
हो, एक्ज्याक्टली, हो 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 हो
Not only me, not only हजुर, लाइक 95% मान्छेको चाहिँ त्यही नै हुन्छ।
हो हो हो, हुन्छ,
त्यो भनेको they are already prepare नि त, राति सुत्ने बेलामा त्यो फिड गरेर सुतेको हो नि त।
एक्ज्याक्टली, हो हो हो,
अब लुसिड ड्रिममा पनि हामीले त्यसरी नै फिड गरेर नै प्र्याक्टिसमा आउन सक्यौँ भने त why not, होइन?
एकदम एकदम एकदम,
सो नथिङ is impossible, होइन त?
हो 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 हो। अब हामीले हजुरले भन्नुभएको जस्तै राति जे फिड गरायौँ होइन, त्यो नै ब्रेनमा गएर बस्छ। उठाउने को त? न अलार्म छ न कसैले उठाएको हो, तर उठिन्छ होइन, समयभन्दा चाँडै नै उठिन्छ। त्यो सबकन्सियसले उठाउने हो। त्यो भएकोले यसले काम गर्छ, यसले यसरी काम गर्छ भन्ने हजुरले इक्जाम्पल दिनुभयो नि, त्यस लुसिड ड्रिमिङले पनि गर्ने काम यसरी नै हो।
अघि मैले सोधेको क्वेसनमा जाउँ ल। मैले अघि प्याटर्नको कुरा गरेको थिएँ नि, लाइक हामीले चाहिँ हाम्रो के के एक्टिभिटिजहरूलाई नोटिस गरेर चाहिँ आफ्नो के प्याटर्न रहेछ, म के रहेछु भन्ने कुराको फाइन्डिङमा चाहिँ के के प्याटर्नलाई चाहिँ नोटिस गर्ने त?
हजुर हजुर। हो हो हो। अब यसमा चाहिँ यस्तो हुन्छ, पहिलो सुरु चाहिँ नि अब त्यो प्याटर्न चेक, प्याटर्न थाहा पाउनलाई होइन, अब आफूभित्र जानुपर्छ। आफूभित्र जाने भनेको अन्तर्यात्रा हुन्छ नि, भनिन्छ नि अन्तर्यात्रा। त्यो ध्यान साधनाको माध्यमबाट हजुर अन्तर्यात्रा गरिसक्नुभयो, सुरु गरिसक्नुभयो भने दिन प्रतिदिन तपाईँलाई त्यस्तो चिजहरू खुल्दै खुल्दै आउँछ होइन। ओहो, ममा त यो पो रहेछ, ममा त त्यो पो रहेछ, यो क्यापेसिटी पो रहेछ, यो ममा यो एबिलिटी पो रहेछ भन्ने खुल्दै आउँछन्। तर कहाँनिर मान्छे कन्फ्युज हुन्छ भन्दाखेरि मसँग त मल्टिपल छ होइन, मलाई यो पनि नाच्न पनि मन लाग्छ, गाउनु पनि मन लाग्छ, मलाई खेल्नु पनि मन लाग्छ, म के हो त होइन, के हो त भन्दाखेरि हो धेरैको मल्टिपल ट्यालेन्ट हुन्छ होइन।
मेरो त्यही नै हो।
तर अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि के गर्दाखेरि मलाई एकदमै आनन्द आउँछ, के गर्दाखेरि मलाई गरिराखौँ जस्तो लाग्छ, के गर्दाखेरि मलाई पैसा नपाए पनि मतलब छैन, के गर्दाखेरि म एकदम फुल्ली ह्याप्पी हुन्छु त्यो थाहा पाउनु पऱ्यो कि हामीलाई, जसलाई हाम्रो म त्यो चिजको लागि म बनेको हुँ, होइन, ममा त्यो मेन चिजै त्यो रहेछ। हजुरले भन्नु प्याटर्न होइन, प्याटर्न अथवा खुबी, त्यो चिज चाहिँ कसरी पत्ता लगाउने, म के को लागि बनेको हुँ त, म आखिरमा जन्मेको के को लागि हो त भन्ने प्रश्नको जवाब चाहिँ यसरी पाउन सकिन्छ। पहिला सुरु त आफूलाई चिन्नु पर्यो, म को हुँ, म के को लागि जन्मेको हुँ। हरेक मान्छे जन्मेको चाहिँ नि आफ्नो भित्रको आत्मालाई उजागर अपग्रेड गर्नुको लागि हो, होइन। तर साथसाथै हाम्रो जिन्दगीमा लाइफमा दुईवटा पाटो हुन्छ, एउटा भित्री पाटो, एउटा बाहिरी पाटो। भित्री पाटोमा शान्त, बाहिरी पाटोमा प्रगति गर्नुपर्छ, भित्र शान्ति बाहिर प्रगति गर्नुपर्छ। अब भित्र शान्तिको लागि चाहिँ ध्यान साधना गरेर भित्र शान्त हुन्छ, बाहिर प्रगति पनि त गर्नु पऱ्यो, होइन, जिउनु पऱ्यो, कमाउनु पऱ्यो, बच्चा परिवार पाल्नु पऱ्यो, त्यसको लागि प्रगति गर्नु पऱ्यो। प्रगतिको लागि जस्तै म आर्टिस्ट हो भने मैले सिलाइको काम गरेर मैले त्यो त कमाउँला, तर त्यति कमाउन सकिँदैन जुन म आर्टको काम गरेँ भने कमाउन सक्नुला कि। त्यो भएकोले चिन्नु पऱ्यो कि ममा भएको खुबी के हो त। अब अहिलेका जेनेरेसनहरूमा पनि मैले चाहिँ नि मेरो फ्यामिलीदेखि नै सुरु गरौँ न, थाहा नै छैन कि म के को लागि म के गर्न सक्छु त भनेर। बाउले जे गरिरहेछ त्यही गरौँ, होइन, साथीभाइले जे गरिरहेछ, छरछिमेकीले जे गरिरहेछ त्यसलाई नै फलो गरिरहेको छ कि, लकिरका फकिर भन्छ नि जुन, त्यो होइन कि आफूलाई चिन्नु पर्यो म के को लागि जन्मेको, ममा खुबी के छ, त्यो खुबी चिन्नुको लागि त्यही सिम्पल कि जे गर्दाखेरि खुसी हुन्छु, जे गर्दाखेरि मलाई आनन्द आउँछ त्यही। अब जस्तै इक्जाम्पलको लागि फुटबल खेलेर, फुटबल खेल्दाखेरि रोनाल्डोलाई यति आनन्द आउँछ कि उसलाई न टाइमको मतलब छ, न परिवारको मतलब छ, न पैसाको मतलब छ, डुबेर खेल्छ कि, होइन। अब जस्तै तारादेवीलाई गीत गाउँदाखेरि आनन्द आउँथ्यो, होइन। अब कोही मान्छेलाई पेन गर्दाखेरि अब जस्तै मान्छे दौडिकन पनि वर्ल्ड फेमस हुन्छ, दौडेर मात्र रन मात्र गरेर उसलाई आनन्द आउँछ कि अरू गरेको के गरेको दौडेको। अब हामीले म ठुलो मान्छे भएपछि दौडिने भन्यो भने आमा बाउले के भन्छ, डक्टर इन्जिनियर पाइलट बन्ने हो, दौडेर पनि हुन्छ भन्छ नि, होइन। त्यो होइन कि खुबी के छ, त्यो खुबीलाई चिनेर त्यसमा ट्रेनिङ लिनु पर्यो। त्यो चिन्ने बित्तिकै फेरि वा बुम हुँदैन नि त, होइन। त्यसमा अब जस्तै हजुरमा भर्बल एबिलिटी छ भए अब आज थाहा भयो ए मलाई त बोल्न मन लाग्छ, ममा बोल्ने शक्ति छ, कला छ भन्ने बित्तिकै त्यसलाई त निखार्नु तिखार्नु पऱ्यो नि त, ट्रेनिङ लिनु पऱ्यो, होइन, मास कम्युनिकेसनको ट्रेनिङ लिनु पऱ्यो। सबै ट्रेनिङ लिँदै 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 त अझ तपाईँ त्यसको टप लेभलमा पुग्नुहुन्छ नि। टप लेभलमा पुगिसक्नु भइसकेपछि मात्र तपाईँले जति प्रगति गर्न सक्नुहुन्छ त्यो गर्न सक्नुहुन्छ, नत्र फेरि एभरेजमै हुनुहुन्छ कि तपाईँ। बोल्ने मान्छे त हजारौँ हुन्छ नि, लाखौँ हुन्छ नि, तर लाखौँ मध्ये आफू टपमा आउनु पऱ्यो कि त्यो टपमा आउनुको लागि आफूलाई तप, टिओपी टप पनि हो, अनि अर्को संस्कृतमा तप के, तप भनेको तताउनु, होइन, तपाउने कि, तपाउने भनेको त्यसमा स्ट्रगल गर्ने, प्र्याक्टिस गर्ने, त्यसलाई आफूलाई घोट्ने, होइन।
Very true.
त्यसपछि तपाईँ त्यो विधामा तपाईँ निपुण, होइन, भइसक्नु भइसकेपछि अब मान्छेले गर्ने एउटा के त भन्दाखेरि जुन हाम्रो लाइफमा अटोमेटिक हुन्छ त्यसलाई हामीले म्यानुअली गरेर हुन्छौँ, जुन म्यानुअली गर्नुपर्ने त्यसलाई अटोमेटिक गरेर हुन्छ। जस्तै स्वास्थ्य र सम्पत्ति, होइन, स्वास्थ्य अटोमेटिक हुँदैन, त्यसलाई म्यानुअल गर्नुपर्छ।
हजुर।
सम्पत्ति म्यानुअल हुँदैन, त्यो अटोमेटिक हो, जसलाई हामीले म्यानुअल गरेर हुन्छ। इक्जाम्पल म हजुरलाई के दिन्छु भन्दाखेरि स्वास्थ्य त म सुती सुती म त स्वस्थ हुन्छु भनेर त हुँदैन नि। म खाट राम्रो किन्छु, होइन, घर राम्रो बनाउँछु, जिम घरमै राख्छु, अब त्यति गर्दैमा अटोमेटिकली त हेल्थ हुँदैन, मेन्टल हेल्थ पनि हुँदैन, फिजिकल हेल्थ पनि हुँदैन।
हुँदैन।
तर त्यसलाई त मेहनत गर्नु पऱ्यो, म्यानुअली गर्नु पऱ्यो नि। अब जस्तै यो हजुरले त्यो जुन मेरो प्याटर्न, मेरो खुबी भनेकोमा त्यो म्यानुअल गर्नुपर्छ। त्यसलाई हजुरले म्यानुअली त्यसलाई निखारेर तिखारेर टप बेस्ट बनाइसक्नु भइसकेपछि जुन सम्पत्तिको लागि हामीले म्यानुअली काम गर्छौँ नि, अब त्यो तपाईँले गर्नै पर्दैन, त्यो अटोमेटिक हो। अब तपाईँलाई म्याम हजुरसँग एउटा प्रोग्राम गर्नु मन छ भनेर हजुरलाई नक गर्न आउनु भनेको अल्टिमेटली तपाईँलाई पैसा दिन आएको त होइन, होइन? तपाईँले मलाई काम दिनुहोस् न म गर्छु नि भन्नै परेन कि, त्यो भनेको त एभरेज मान्छेले गर्ने भयो कि। अब त्यो तपाईँ बेस्ट हुनुहुन्छ भनेदेखि शाहरुख खानले मलाई एउटा फिल्म चाहियो भने कसैलाई माग्नुपर्छ र? पर्दैन। उसलाई त फिल्म गरिदिनुहोस् न प्रभु भनेर बिन्ती गर्छ। किन भन्दाखेरि ऊ टप लेभलमा छ कि उसले आफूलाई यसरी तपायो कि ऊ टपमा भयो। तपाउनु भनेको इन सेन्स कस्तो भन्दाखेरि उसले निखाले तिखाले, ऊ पनि त स्क्रचबाटै आएको हो नि त।
हो,
ऊ त एकदमै एउटा क्यान्टिनमा चलाउने को फ्यामिलीबाट आएको हो नि त। उसले एउटा सुरु गरेको भनेको टिभी च्यानल फौजबाट सुरु गरेको त हो नि। त्यो भएकोले आज कुन लेभलमा छ? किन उसले स्ट्रगल गर्यो आफूलाई त्यो फिल्डमा आफूलाई निखारे तिखारे टप लेभलमा बनाइसकेपछि अब उसलाई पैसाले लखेटिरहेको छ। जुन आम मान्छेले पैसाले लखेट्छ कि होइन। हजुरले आफूलाई चिन्नुभयो र आफ्नो खुबीलाई चिन्नुभयो, त्यो खुबीलाई निखारेर तिखारेर टप लेभलमा ल्याउनु भयो भने पैसाले लखेट्छ।
त्यसपछि चाहिँ एक्स्ट्रा अर्डिनरी भयो, नत्र चाहिँ नर्मली लाइफमा एभरेज।
नर्मली एकदम एकदम एकदम।
हजुर, सो मलाई अब रियल स्टोरी सेगमेन्टमा जाउँ है त सर अब है।
प्लिज।
हजुरले लाउनु भएको त्यो मलाई लकेट एकदम आँखामा भइरहेछ।
ए हजुर हजुर,
हामी रियल स्टोरी सेगमेन्टमा चाहिँ सर्ट सर्ट एन्सरहरू गर्छौँ। सो मलाई त्यसको मिनिङ भन्नुहोस् न सर।
ओके। यसको मिनिङ चाहिँ नि यो इलेक्ट्रोन न्युट्रोन प्रोटोन जुन हाम्रो साइन्समा हुन्छ होइन, electron neutron proton, Brahma Vishnu Maheshwar, Brahma Vishnu Maheshwar र सरस्वती लक्ष्मी पार्वतीको कम्बिनेसन हो। त्यो भएको मेल एनर्जी र फिमेल एनर्जीको कम्बिनेसन बनाएर यो स्टोनहरू चाहिँ नि यो हाम्रो चक्रले
ओके, यसले चाहिँ के हामीलाई के गर्छ, ताबिज गर्न चक्र?
यसले चाहिँ नि हजुर, यसले चाहिँ नि चक्र पास भन्दा, चक्र एक्टिभेट भन्दा यसले प्रोटेक्सन, जस्तै हामीले हिलिङ गर्दाखेरि अब एनर्जी हिलिङमा जस्तै रेकी, साउन्ड हिलिङ, हिप्नोसिस जुन गर्दाखेरि पनि अब हामीलाई थाहा हुँदैन कि त्यो क्लाइन्टसँग कस्तो एनर्जी छ, थाहा हुँदैन। त्यो क्लाइन्टसँग कस्तो एनर्जी छ थाहा हुँदैन। अनि हामीले एनर्जी पास गर्ने प्रोसेसमा, हिलिङ गर्ने प्रोसेसमा त्यो एनर्जीहरू कहिलेकाहीँ बाहिर निस्किदिन्छ कि
लाइक क्लाइन्टको एनर्जी।
क्लाइन्टको एनर्जी।
हजुर,
जस्तै त्यो एनर्जीमा दुई किसिमको हुन्छ। एउटा चाहिँ नि मनले नै बनाएको एनर्जी हुन्छ, मनले नै बनाएको यो सबकन्सियस माइन्डमा प्रोग्रामिङ गरेर उसले बनाएको हुन्छ जुन उसलाई पनि थाहा हुँदैन। एउटा चाहिँ बाहिरी एनर्जी, जस्तै प्रेतात्मा भयो, डार्क एनर्जीहरू भयो। जस्तै यो कोठामा अहिले उज्यालो छ, यो कोठामा उज्यालो छ, अँध्यारो छैन नि त। अब यो बत्तीहरू निभाउने बित्तिकै अँध्यारो हुन्छ, फेरि बत्ती बाल्यो भने अँध्यारो त भाग्छ। त्यसपछि हाम्रो शरीरमा पनि कस्तो हुन्छ, माइन्ड र बडीमा एनर्जीहरू हुन्छ होइन। त्यो एनर्जीमा अब पोजिटिभ एनर्जी भनेको उज्यालो भयो, पोजिटिभ एनर्जी जस्तै reiki energy, sound healing, hypnosis, उज्यालो एनर्जी भयो। त्यो उज्यालो एनर्जी फ्लो हुने बित्तिकै अँध्यारो energy, dark energy, negative energy जुन छ होइन, बाहिरी प्रेतात्मा जुन जति पनि छ भनेदेखि उनीहरूलाई गाह्रो हुन्छ कि। अब उनीहरूलाई त्यो शरीरमा बस्न गाह्रो हुन्छ, अब निस्किनु खोज्छ। निस्क्यो भने कहिलेकाहीँ कस्तो हुन्छ, फिजिकली त्यो मान्छेको बडीलाई युज गरेर हामीलाई एट्याक गरिदिन्छ। अब जस्तै म हिलर भयो भने मैले त गर्नु खोजेको हो नि त, त्यो मैले त्यो एनर्जीलाई त निकाल्न खोजेको हो नि, तँलाई त म भनेर घाँटी हातमा आउँछ।
लाइक ठ्याक्कै मुभीमा देखेको जस्तै नै।
एक्ज्याक्टली त्यो आउँछ। अब जस्तै
त्यस्तोलाई कसरी डिल गर्नुहुन्छ हजुरहरूले?
अब फर्स्टमा त यो भनेको अब जस्तै यो यसमा त पोजिटिभ एनर्जी क्रिएट गर्छ यसले। हाम्रो यसले के गर्छ, यो लाउनुको अर्थ के हो त भन्दाखेरि यो क्रिस्टल भयो संसारमा, यो क्लियर क्वार्ट्ज होइन, क्रिस्टल स्प्याटिक भन्छ। यो चाहिँ कस्तो नेचरले बनाएको हो कि नेचरले कस्तो खाँदेर एनर्जीलाई खाँदेर यसको फ्रिक्वेन्सी एकदम हाई हुन्छ। अनि यो हाम्रो स्किनमा टच गरेर लाउने बित्तिकै हाम्रो एनर्जी, हाम्रो फ्रिक्वेन्सी पनि यसले बढाइदिन्छ, औरालाई यसले एक्सपान्ड गरिदिन्छ, बढाइदिन्छ। औरा भनेको हाम्रो प्रोटेक्सन भयो नि। औरा त हामीले आँखाले देख्दैन, तर हाम्रो शरीर बाहिर एउटा आवरण हुन्छ, त्यसलाई औरा होइन, इलेक्ट्रोम्याग्नेटिक फिल्ड भन्छ त्यसलाई। त्यो हुने बित्तिकै त्यो एनर्जीहरूले एट्याक गर्न गाह्रो हुन्छ। यदि मेरो एनर्जी, मेरो पावरभन्दा त्यो एनर्जी पावरफुल छ भनेदेखि त्यसले मलाई हान्छ, होइन त्योभन्दा म पावर छु, मेरो एनर्जी पावरफुल छ भने त्यसले मलाई छुन पनि सक्दैन। त्यो भयो। अब कमजोर भनेको चाहिँ नि अब त्यो औरामा प्वाल पर्छ नि, औरामा प्वाल परेको भन्ने हुन्छ। त्यो जुन औरा हाम्रो नेकेड आइजले देख्दैन, तर किर्लियन क्यामेरा जुन रसियन डक्टर किर्लियन भन्नेले आविष्कार गरेको किर्लियन क्यामेरा छ, त्यो किर्लियन क्यामेराले चाहिँ ठ्याक्कै कभर गर्छ, क्याप्चर गर्न सकिन्छ होइन।
हजुर,
यो हाम्रो नेपालमा बाहेक इन्डिया, अस्ट्रेलिया जहाँ पनि पाइन्छ त्यो क्यामेरा होइन।
हाम्रो यहाँ चाहिँ पाइँदैन
यहाँ चाहिँ पाइएको छैन अहिलेसम्म, अब चाहिँ ल्याउनु पर्ला जस्तो है।
पऱ्यो।
अब अनि त्यसपछि त्यो औरा प्रोटेक्ट बलियो भने बित्तिकै त्यसले प्रोटेक्ट गर्छ। अब यस्ता चिजहरूले पनि धेरै हेल्प गर्छ। अब जस्तै यसमा अर्को तन्त्र साधनाको अनुसार चाहिँ मन्त्र हुन्छ होइन, प्रोटेक्सन गर्ने मन्त्र हुन्छ, त्यो मन्त्र पनि प्रहार हुन्छ। मन्त्र प्रहार गर्दाखेरि सुरक्षासहितको प्रहार हुन्छ होइन, रक्षासहितको प्रहार हुन्छ। त्यो उसलाई पनि केही नहोस्, आफूलाई पनि रक्षा होस्, त्यस्तो मन्त्रहरू युज गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ नि अब यो भनेको त सुनिँदै आएको, कुनै बुकमा लेखिँदै आएको कसरी भन्ने। अब यो केसमा चाहिँ म हजुरलाई एउटा मेरो एक्सपिरियन्स सुनाउन चाहेको। यसमा चाहिँ एक्चुअली के भएको थियो भन्दाखेरि एउटा हिलिङ गर्ने प्रोसेसमा त्यो मान्छेमा नेगेटिभ एनर्जी, डार्क एनर्जी रहेछ। त्यो मान्छे लगभग 6-8 वर्षदेखि सुत्न नसकेको, सुत्नै नसक्ने। त्यो एनर्जीले उसलाई, त्यो एनर्जी चाहिँ नि प्रेत आत्माको एनर्जी थियो त्योमा होइन। त्यो एनर्जीले उसलाई सुताउँदै नसुताउने, सुत्नै नसक्ने, 2-3 घन्टा मुस्किलले सुत्ने। उसको जिन्दगी, त्यो मान्छे चाहिँ नि खास अलि हायर लेभलकै हो, तर उसको जिन्दगी जसो तसो घिसीपिटी भन्छ नि त्यो चलिरहेको थियो। उसले धामी झाँक्री कहाँ कहाँ गयो तर भएन उसलाई। अनि त्यसपछि तर ऊ स्पिरिचुअल भनेपछि विश्वास नगर्ने मान्छे, यो एनर्जी आत्मा म विश्वास गर्दिनँ। त्यसैले उसले धामी झाँक्री कहाँ गएर निको नभएको होइन कि जाँदै नजाने कि, उसको परिवारले उसलाई लग्ने तर ऊ नजाने, ए म विश्वास गर्दिनँ, कोही कोही कहाँ गयो पनि म फन गराउँदिनँ भन्ने हिसाबले आउने। तर उसलाई सेसन गर्ने क्रममा एउटा सेसनमा चाहिँ के भयो भन्दाखेरि त्यो मैले साउन्ड हिलिङ गरेको थिएँ। साउन्ड हिलिङ गर्ने क्रममा चाहिँ उसको त्यो ऊर्जाले त्यो भित्रको डार्क एनर्जीलाई जगाइदियो कि निस्कियो, निस्किन थाल्यो। अनि उसको बडी ल्याङ्ग्वेज अलिकति डिफ्रेन्ट हुन थाल्यो कि। अब हामीले हिलिङ गर्दाखेरि मजाले हिलिङ मात्र गरेर हुँदैन, बडी ल्याङ्ग्वेज वाच गरेर राख्नुपर्छ, उसको आई मुभमेन्टहरू वाच गरेर राख्नुपर्छ होइन। त्यो आई मुभमेन्टले सबै हामीलाई इन्फर्मेसन, म कहाँ छु, कुन लेभलमा छु भनेर भनिरहेको हुन्छ आई मुभमेन्टले होइन। आई बल जस्तै आँखा बन्द हुन्छ तर उसको आई बल त मुभमेन्ट भइरहेको हुन्छ होइन। त्यसले हामीलाई सबै इन्फर्मेसन दिइरहेको हुन्छ कि म कुन लेभलमा छु भनेर। जस्तै अल्फा, थेटा, डेल्टा होइन, कुनमा छु त्यो भनिरहेको हुन्छ। अनि उसको बडी ल्याङ्ग्वेज अलिकति डिफ्रेन्ट थियो। त्यसपछि त्यो हुने बित्तिकै मैले त्यो सेसनलाई बिस्तारै एन्ड अप गरेँ। एन्ड अप गरेर मैले बिस्तारै बिस्तारै उहाँलाई उठाएँ। उठाउने बित्तिकै उहाँको फेस त ड्रास्टिकली चेन्ज। उहाँ फिमेल हुनुहुन्थ्यो होइन, पुरै एकदम एग्रेसिभ, फुलेको जस्तो, कस्तो कस्तो त्यो एकदम रफ जस्तो, स्किन पनि कस्तो टाइपको, एकदम डरलाग्दो गरेर। अनि उहाँको लुक्स चाहिँ नर्मली हामीले यसरी हेर्छ नि, उहाँले मलाई यसरी हेर्नु थाल्नुभयो कि, यसरी यसरी हेरेर के भन्छ त भन्दाखेरि तपाईँलाई एट्याक गर्नु मन लाग्यो भनेर भन्नु।
Oh my God.
अनि मैले मन लाग्यो, तपाईँलाई एट्याक गर्नु मन लाग्यो मलाई भनेर भन्नुभयो।
एट्याक गर्न मन लाग्यो, कस्तो स्केरी।
अनि त्यसपछि मान्छे न हो, एकछिन झस्याङ्ग जस्तो भयो। अनि त्यसपछि मैले के भने, हुन्छ नि, अनि मेरो जिउ राइट पार्टबाट के निस्कन खोजिरहेछ भनेर भन्यो, निकालिदियो, त्यसलाई निकालिदियो। अनि तर यसले तपाईँलाई एट्याक गर्नु खोजिरहेछ, यसले तपाईँलाई एट्याक गर्छ भनेर गर्न दियो, निकाल्न दियो, निकाल त्यसलाई, निकाल्न दिनुहोस् भनेर मैले यसरी फोर्स गर्दाखेरि उहाँले होइन तपाईँलाई एट्याक गर्छ यसले भनेर उहाँले रोक्नुभयो कि, कन्सियस भएर उठिसक्नु भयो होइन, उठिसक्यो उहाँले रोक्नुभयो।
उहाँ कन्सियस भएर चाहिँ रोक्नुभयो।
मैले चाहिँ भने निकालिदिनुहोस्, एट्याक गरे पनि एट्याक गरोस्, निकालिदिनुहोस्। तर उहाँले चाहिँ के भन्नु, होइन तपाईँलाई, उहाँलाई चाहिँ किन त भन्दाखेरि उहाँलाई थाहा छ नि त्यो एनर्जी कुन लेभलको हो भनेर, त्यो भएकोले I don't want you to harm भनेर उहाँले रोक्नुभयो। अनि त्यसपछि त्यो सेसनपछि अर्को सेसनमा गर्दाखेरि निस्कन खोज्ने तर ननिस्किने, उहाँले रोकेको भएर निस्कन खोज्ने।
उहाँले रोकेको भएर।
अनि मैले चाहिँ अब let it go, यसलाई निकालिदिनुहोस्, तपाईँलाई एट्याक, त्यो तपाईँ चिन्ता नलिनुहोस्, म ह्यान्डल गर्छु, त्यसलाई निकालिदिनुहोस् भन्दाखेरि हरेक सेसनपछि हरेक सेसनमा त्यो हल्का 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 हुँदै अनि पछिबाट एउटा यस्तो एक्सट्रिम लेभलमा आयो कि होइन, त्यो रात उहाँलाई उहाँको त्यो कोठामा टर्नाडो आयो। बिहान मलाई कल गर्नुभयो, this is and, म सक्दिनँ, अब मलाई एकदमै गाह्रो भयो, एकदमै गाह्रो, मलाई यस्तो भयो उस्तो भयो, मलाई मेरो बेड पछाडियो यताउता एकदमै त्यो भइसकेपछि अमितजी अब के गर्ने, अब मैले त्यो सबै उहाँलाई सुरुदेखि गरेको, अब अमितजी के गर्ने, मलाई त यस्तो भयो भनेर उहाँले भन्नु भइसकेपछि त्यो मोमेन्टमा मलाई पनि अब के गर्ने त जस्तो आयो, तर म गिभअप गर्नु त भएन। एकछिन आँखा बन्द यसो हेर्दाखेरि यसो सोच्दाखेरि ठिकै छ नि त, ल अफ पोलारिटी भनेको यही हो, कुनै पनि चिजको चरम बिन्दु त्यहाँ, चाहे त्यो राम्रो होस् चाहे नराम्रो होस्, त्यसको एक्सट्रिम पोइन्टपछि अब त्यो झर्छ। मैले अनि इमिडिएटली उहाँलाई त्यही भने, अब सिद्धिन्छ यो, अब ओह्रालो लाग्छ, अब सिद्धियो, यही हो तपाईँको अन्तिम गाह्रोको पराकाष्ठा भनेको यही हो, अब सिद्धिन्छ भनेर मैले उहाँलाई सान्त्वना दिएँ यसरी। अनि त्यसपछि त्यसको एक हप्तापछि उहाँले मलाई त एकदम राम्रो हुँदैछ अहिले, म एकदम सुतेँ मजाले, आजको रात जस्तो सुतेको कहिले पनि थिएन, यसरी उहाँले एक्सप्लेन गर्नुभयो। पछि आएर उहाँले अब अहिले एकदम उहाँले इन्ट्युसन हुने होइन, इन्ट्युसनको पावर अझ बढ्ने, मान्छेहरूको एनर्जी फिल हुने, त्यस्तो त्यस्तोहरू ग्रोथ हुँदै आइरहेको छ निस्किएपछि।
लाइक त्यो नेगेटिभ एनर्जी निस्किएपछि।
अनि पछि मैले उहाँलाई सोधेँ कि तपाईँ कहीँ बस्नुभएको थियो अनभिज्ञ ठाउँमा अथवा त्यस्तो केही ठाउँमा भन्दाखेरि उहाँले बसेको थिएन। जुन ठाउँमा बसेको थिएँ त्यो कोठामा त्यो मान्छे मरेको थियो।
Oh my God.
अनि त्यो मान्छेको आत्मा रहेछ कि त्यो। पछिबाट अब यस्तो हो, हामीले एनर्जी, नेगेटिभ एनर्जी त्यसलाई फोकस गर्ने होइन कि, त्यसलाई फोकस गरेर त किन आइस त जा यताउता भनेर हामीलाई काम छैन। नेगेटिभमा फोकस गर्ने, हामी पोजिटिभ भइदिउँ न, नेगेटिभ त आफै भाग्छ नि। अँध्यारोलाई किन खेद्ने, उज्यालो ल्याइदिउँ, अँध्यारो आफै भाग्छ भने जस्तो मैले त्यो गर्दाखेरि त्यो भयो। त्यसरी अब धेरै मध्येमा अब एकदम नोटिसेबल र एकदम प्रोग्रेस भएको यस्तो।
हजुर, ओके, सो हामी रियल स्टोरी सेगमेन्टमा थियौँ है, लामै भएछ, short answer it's completely fine.
हजुर हजुर अझै हजुर, okay.
दुईटामा एउटा चुज गर्नु, डक्टर कि योगी?
योगी।
डक्टरले नचाहिने गरेर पनि योगीले हरेक चिज निको पार्न सक्छ नि त,
यस्तो हो नि त, डक्टरले रोगको उपचार गर्ने, योगीले रोगै ल्याउन नदिने। अनि
भइसकेको रोग चाहिँ।
भइसकेको रोगलाई चाहिँ ठिक छ, यो यसमा चाहिँ के सिद्धान्त युज गर्नु अप्लाई हुन्छ भन्दाखेरि हामीले 80-20मा जानुपर्छ। 100% भनेको कुनै पनि हामीले गऱ्यो भने त्यो पनि फेरि अर्को एट्याचमेन्टमा जान्छ नि त। 100% भनेको कुनै म एलोप्याथी भनेको म जाँदै जाने, डक्टरमा भनेको जाँदै जाने, त्यो पनि हुन्न। जस्तै मेरो घाउ भयो, योगले त ठिक हुँदैन, घाउलाई सिलाउनै पऱ्यो, हस्पिटल जानु पऱ्यो होइन, इमर्जेन्सी पऱ्यो, ब्रेथ सर्टनेस भयो अथवा त्यस्तोको लागि त जानै पर्छ नि। यो एलोप्याथी हुँदै होइन, जानै नहुने भन्ने होइन कि योगलाई पहिला प्राथमिकता दिनु पऱ्यो। योग ध्यानले रोग आउनै दिँदैन पहिलो सुरु, र लागिसकेको रोग छ भने अब योगले मात्र हुँदैन, डक्टर कहाँ जानै पर्छ।
ओके, Very nice. अनि अर्को मैले अहिले धेरै नै यो के सुन्दैछु भन्दा डिट्याचमेन्ट is very beautiful भन्ने सुन्दैछु कि अट्याचमेन्ट कि detachment, how do you define this word? दुइटामा चुज गर्नु पर्दा।
अब डिट्याचमेन्ट is very beautiful. किन त किन अब कुन अर्थमा भन्दाखेरि डिट्याच हुँदै गएपछि कुनै पनि चिज सँग छुटकारा पाउँदै जाने हो नि त होइन, पाउँदै जाने हो, त्यो राम्रो अभियसली हो। तर it's not that simple है, त्यो प्र्याक्टिस गर्नुको लागि त भयङ्करै गाह्रो हुन्छ। अब जस्तै राम्रो लाग्यो, आनन्द आयो, त्यो चिज मनले फेरि खोज्छ होइन। अब हाम्रो मान्छेको सबसे ठुलो दुश्मन भनेको मन त हो। मन भनेको फेरि विचारको डङ्गुर हो, विचार, डिजायर, डिजायर भनेको इच्छा हो नि। इच्छाले त अब दुःख जन्माउने हो, यस्तो होस् अथवा यस्तो हुँदै नहोस्, त्यो इच्छाले नै त समस्या ल्याउने हो। अब मेरो यो मान्छे एकदम राम्रो छ, उहाँले एकदम राम्रो पर्फर्मेन्स गर्नुहुन्छ, त्यो सधैँ म कहाँ काम गरिराखोस् होइन, त्यो इच्छा हो। अनि त्यसले एट्याचमेन्टमा लग्छ हामीलाई। त्यो भइसकेपछि अनि प्रब्लम हुन्छ। अब डिट्याचमेन्टले आनन्द ल्याउँछ, त्यसमा त भएन। तर कसरी पत्ता लगाउने, हामीले कसरी अप्लाई गर्ने भन्दाखेरि कुनै पनि चिज मन पऱ्यो भने मान्छेहरू यहाँनिर के कहाँनिर चुक्छ भन्दाखेरि डिट्याचमेन्ट गर्नुपर्छ रे होइन, त्यो भएकोले मैले बरु युजै नगर्ने कि होइन, त्यो पनि होइन, 100% युज गर्ने। किन त भन्दाखेरि 100% युज गर्ने, तर युज गरिसकेपछि त्यसलाई चट्टै त्याग गरिदिने। जस्तै हामीले टिस्यु युज गर्छौँ नि, टिस्युलाई त युज गर्छौँ, युज गरिसकेपछि खल्तीमा त राख्दैनौँ, त्यसलाई फुत्तै फालिदिन्छौँ। कुनै पनि चिज लगायत रिलेसनमा पनि हामीले सँगै रहन्जेल एकदमै टाँसिएर नै हो होइन। जस्तै कर्कलोमा रहेको पानी हुन्छ नि, कसरी टाँसिएको हुन्छ नि, छुट्टिने बित्तिकै त्यहाँ कुनै पनि मार्कै हुँदैन नि, छ कि छैन, थियो कि थिएन नै थाहा हुँदैन नि। अरू पार्टमा त त्यो पानीको मार्क बस्छ नि, त्यो जस्तै हामीले रहन्जेल चाहिँ 100% नै गर्ने हो, त्यसपछि छुट्टिने हो, थियो कि थिएन मलाई थाहै छैन नि, त्यस्तो त्यसलाई डिट्याचमेन्ट त्यसरी गर्नु पऱ्यो होइन।
हजुर,
अनि मटेरियलदेखि रिलेसनदेखि सबै चिज त्यसरी गर्नुभयो भने मात्र हामीलाई राहत पाउँछ।
हजुर फिट देखिनुहुन्छ, हजुर योगा गर्नुहुन्छ कि जिम?
हजुर, म पहिला, हजुर, पहिला सुरुमा त मैले जिम गर्थेँ, अनि त्यसपछि योगामा मैले कन्भर्ट गरेँ।
प्रेफरेन्स चाहिँ के?
आफ्टर मैले जुन अघि भनेको थिएँ नि, आफ्टर 40 पछि भने 40।
लाइक 1996 जब यो सुरु गर्नुभयो स्पिरिचुअल जर्नी, त्यो बेलादेखि?
मैले जिम गर्न थालेको 2000बाट, 2000देखि गरेँ, 2000।
ओके।
अनि त्यसपछि 5-7 वर्ष गरिसकेपछि त्यसको पनि स्टोरी छ। अब त्यो धेरै चिज एक्सप्लेन गर्दाखेरि हाम्रो समयले भ्याउँदैन है। हरेक चिजमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जीवन दर्शन हुन्छ कि हरेक चिजमा ए लाइफमा त यसरी, लाइफले त हामीलाई यसरी इन्स्ट्रक्ट गरिरहेको रहेछ, हामी नबुझे मात्र हो भन्ने हुन्छ होइन। अब अहिले चाहिँ के हुन्छ भने, के गर्छु भने बिहान 4देखि 5, 5:30को भित्रमा म उठ्छु। उठ्ने बित्तिकै यो अरू यो कार्यक्रमको मार्फतबाट पनि हजुर लगायत सबैलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि योगा र मेडिटेसन भनेको धेरै गाह्रो चिज होइन, भेरी सिम्पल, र यसले हामीलाई धेरै नै फिजिकल र मेन्टल हेल्थको लागि धेरै नै हेल्प गर्छ। र सुरुवात गर्दाखेरि एकदम सिम्पल, उठ्ने बित्तिकै 2 ग्लास मनतातो पानी, त्यो पानी खाइसक्यो भइसकेपछि टोइलेट सोइलेट जाने, अनि त्यसपछि चिसो पानी, कोल्ड सावर, कोल्ड सावर 12 महिना। त्यो कोल्ड सावरले चाहिँ के गर्छ भन्दाखेरि पहिला सुरु इम्युन पावर बुस्ट गर्छ, धेरै फाइदा छ, तर मुख्यतया सावर हिलिङ पनि भनिन्छ होइन।
सावर हिलिङ पनि भनिन्छ क्यारे है? हजुर।
अनि यसमा चाहिँ नि कोल्ड सावर लिनुपर्छ। कोल्ड सावरले चाहिँ के गर्छ त भन्दाखेरि एन्टी स्ट्रेस हर्मोनहरू रिलिज गराइदिन्छ, ह्याप्पी हर्मोन्सहरू, डोपामिन, अक्सिटोसिन, सेरोटोनिन जस्ता केमिकलहरू रिलिज गराइदिन्छ, जसले हाम्रो मुड फ्रेस, एनर्जी एक्टिभ, अनि हाम्रो सेल्सहरू छ नि, त्यो सेल्सहरूलाई पनि एक्टिभ गराइदिन्छ, जगाइदिन्छ। अनि त्यो भएर सुरुवात यसरी गर्नुभयो भने अझ बेटर हुन्छ। नसक्नेहरूले कोल्ड नभए पनि ठिक्क, त्योभन्दा अब जति सकिन्छ त्यो एक्सट्रिममा चाहिँ जानु हुँदैन, त्यही 80-20 एक्सट्रिममा चाहिँ एक्सट्रिमिस्ट हुनु हुँदैन, ठिक ठिकै गरेर गर्नुपर्छ। अनि त्यसपछि breath work, 5 to 20 minute breath work, there is different types of breath work होइन, त्यो विभिन्न किसिमको प्राणायामहरू हुन्छ, श्वास प्रश्वास श्वास क्रिया हुन्छ, त्यसमा कुनै पनि मध्ये आफूलाई सुट हुने खालको प्राणायाम। किन त भन्दाखेरि हाम्रो लाइफमा, मानव शरीरमा, मानव जिन्दगीमा सबसे चाहिने महत्त्वपूर्ण भनेको श्वास हो होइन, जुन हामीले लिने तरिकै बिर्सिदियौँ होइन र।
ट्रु।
त्यो भएकोले पहिलो सुरु नै हामीले श्वास लिने, ढाड सिधा, गर्दन सिधा, छाती टनक्क तन्काएर श्वास प्रश्वास होइन, 5 देखि 20 मिनटसम्म त्यो गर्ने। त्यसपछि हाम्रो थट्सको लेभल कम भइहाल्छ, अनि त्यसपछि फोकस र कन्सन्ट्रेसन गर्न सजिलो हुन्छ। अनि थर्ड आईमा शाम्भवी मुद्रा त्यो राखेर अनि फोकस गरेर मेडिटेसन, पहिला सुरु चाहिँ नि यो नर्मल ब्रेथमा फोकस गर्ने, इन वान आउट वान, भित्र एक बाहिर एक, भित्र दुई बाहिर दुई गरेर 10सम्म आउनु, फेरि रिपिट गर्ने, यसरी यो भयो। यसपछि अनि आधी घन्टादेखि 1 घन्टासम्म एज अनुसार, जस्तै बिलो 40लाई 1 घन्टै एक्सर्साइज चाहिन्छ, पसिना आउने गरी जेसुकै गर्नुहोस् होइन, उफ्रिनुहोस्, दौडिनुहोस्, योगा गर्नुहोस्। योगाले खासै पसिना निकाल्दैन, तर यो क्यालिस्थेनिक्स एक्सर्साइजहरू चाहिँ चाहिन्छ। अनि आफ्टर 40 चाहिँ 30 मिनट मात्र भए पनि पुग्छ। त्यो एक्सर्साइज गरेपछि यति गर्नुको लागि लगभग 2 घन्टा चाहिन्छ हामीलाई। 2 घन्टापछि अब आफू रेडी हुनु छुट्याउनुपर्छ।
2 घन्टा आफ्नो लागि छुट्याउनुहोस्
यति गर्नुको लागि 2 घन्टा भए पुग्छ। 5 5मा गर्नुभयो भने 7 बजीसम्म सिद्धिहाल्छ। अनि त्यसपछि रेस्ट अफ फ्यामिली फ्रेन्ड्सको लागि, कामको लागि टाइम पाइन्छ।
अब बाहिरी दुनियाँको लागि।
हजुर,
चिया कि कफी?
कफी।
ओके।
कफी चाहिँ नि किन त भन्दाखेरि विदाउट सुगर ब्ल्याक कफी होइन। कफीले चाहिँ नि अब यो पनि it depends है, सबैलाई यो सुट हुँदैन। कसैलाई एक कप कफीले रातको निन्द्रा उडाइदिन्छ। अब म चाहिँ सुत्ने बेलामा पनि कफी खाएर सुत्न सक्ने टाइपको भयो कि है, त्यो कसैलाई चाहिँ हुन्छ।
म पनि हजुर।
अनि त्यो भएकोले त्यो क्याफिन भएकोले ठिक्क यसले म चाहिँ किन मन पराउँछु भन्दाखेरि अब दुध चिया त म खाँदै खाँदिनँ, सुगर खाँदिनँ होइन, त्यसले ग्यास्ट्राइटिसदेखि लिएर अरू विभिन्न प्रब्लमहरू क्रिएट गर्ने भएकोले कफीले चाहिँ ब्रेनलाई अलर्ट गराइरहेको छ। अहिले पनि हामीले कुरा गर्दै गर्दा सिप अफ कफी लिँदै गर्दै ब्रेनको लागि त्यो अलर्ट हो कि।
हजुर।
अनि फेरि पानीले पनि काम गर्छ ब्रेनलाई एक्टिभ गराइराख्ने, त्यो भएकोले coffee, I prefer coffee.
हजुर। Okay. अब मलाई कस्तो हजुरसँग जति पनि आउनु भएको क्लाइन्टहरू हुनुहुन्थ्यो नि, धेरै क्लाइन्टहरू आउनुभयो, हामीले अघि ब्याक स्टेज पनि कुरा गर्दाखेरि चाहिँ रिलेसनसिपमा पनि धेरै कुराहरू हुन्छ। युजली हजुरसँग त फरेनरहरू आउनुहुन्छ अझै पनि होइन। अब रिलेसनसिपमा युजली कस्ता कस्ता इस्युहरू हुन्छन् र त्यसलाई हिलिङ कसरी गरिन्छ, कुनै एउटा सक्सेस स्टोरी कुनै क्लाइन्टको सुनाइदिनुहोस् न।
हुन्छ, अब नेपाली र विदेशी होइन, अब सबैको विदेशी, अब जस्तै युरोपियन, अमेरिकन, जापानिज, चाइनिज जो भए पनि, नेपाली भए पनि मन त एउटै नै हो, इच्छा त एउटै नै हो। उसको इच्छा नै यस्तो होस् अथवा यस्तो नहोस् भन्ने मेन रुट कज नै त्यो प्रब्लम हो। त्यो भएकोले युनि डिजिज युनि केयर भन्छ नि, समस्या अनेक उपाय एक। त्यो भएकोले मलाई त्यो ह्यान्डल गर्न सजिलो चाहिँ लाग्छ कि उहाँहरूले एक्सप्लेन गर्छ मलाई यो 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 भन्छ, मैले देखिरहेको हुन्छु एउटा कारण छ, उहाँहरूको कारण धेरै देख्छ होइन, उहाँहरूले धेरै कारण देख्छ तर एउटा कारण हुन्छ। त्यसलाई एकदम इजिली ह्यान्डल गर्ने भनेको चाहिँ नि अब जस्तै यो रिलेसनको यो कुरामा, रिलेसनको इस्युमा चाहिँ हामीले साउन्ड हिलिङ गरेर हुँदैन। जस्तै हिजो भर्खरै कुरा एउटा गर्नु पर्दाखेरि एउटा कपालको फिमेललाई चाहिँ नि डिप्रेसनको प्रब्लम रहेछ, उहाँले हिप्नोसिस गरिदिनुहोस्, मलाई मेरो स्वास्नीसँग राम्रो सम्बन्ध बनाइदिनुहोस् भनेर उहाँ आउनुभयो। It's not that easy, magic त होइन यो होइन। अब त्यसलाई पोजिटिभ गर्न सकिन्छ, अहिले त्यसलाई हेल्प गर्न सकिन्छ, पोजिटिभ वेमा लान सकिन्छ। तर अब एउटा केस कस्तो थियो भन्दाखेरि एकदम ह्याप्पिली म्यारिड लाइफ थियो उहाँहरूको, तर सर्टेन टाइमपछि त्यो हस्बेन्ड उहाँलाई नराम्रो लाग्न थाल्यो त्यत्तिकै विदाउट रिजन।
त्यत्तिकै विदाउट रिजन,
अनि त्यसपछि उहाँको हरेक बिहेभियरहरू नराम्रो लाग्न थाल्यो, अनि त्यस उहाँसँग बस्नै मन लागेन, बस्नै मन लागेन। अनि त्यसपछि उहाँले अब ट्राई गर्नुभयो, अनि साइकाट्रिस्ट साइकोथेरापिस्टसँग गएर काउन्सिलिङ गर्नुभयो, तर उहाँले सक्नु भएन। अनि त्यो मान्छेले अब सुन्दै गर्दाखेरि किन हुन्छ, साउन्ड हिलिङ हुन्छ, मर्दा क्या नकर्ता भने जस्तै के चाहिँ गरेर होला त भन्ने हिसाबले मसँग ठोकिन पुग्यो। त्यसपछि मैले एउटा प्रश्न चाहिँ के गरेँ भन्दाखेरि उहाँलाई, हजुरलाई बिहादेखि नै उहाँको बिहेभियर यस्तो थियो होइन? पहिला त एकदम राम्रो थियो, मलाई एकदम मन पर्थ्यो, मन परेर बिहा गरेको, अब मान्छे बदलियो होइन, मान्छे त त्यही हो तर उसको बिहेभियरहरू मलाई मन लागेन होइन। अब यसको मेन रुट कज चाहिँ के हो त भन्दाखेरि उसले यस्तो नगरोस्, ऊ ढिलो नआइदियोस्, एक्सपेक्टेसन, डिजायर, एक्सपेक्टेसन, ऊ ढिलो नआइदियोस्।
एक्सपेक्टेसन।
अनि ऊ चाहिँ नि उसको अफिसमा उसको कलिगहरू प्राय फिमेल हुन्छ होइन, त्यो मलाई मन पर्दैन, ऊ लेट नाइट गर्छ, फ्राइडे एभ्री फ्राइडे ऊ लेट हुन्छ होइन, त्यो मलाई मन पर्दैन। यस्ता यस्ता कुराहरू गरेर म उसँग बस्नै मन नसक्ने भइसकेँ, मलाई डिभोर्स गर्नै मन छ भन्यो। अनि त्यसपछि मान्छे उयो, उसले तपाईँलाई फिजिकल टर्चर गर्छ गर्दैन, उसले तपाईँको परिवारलाई ह्यान्डल गर्छ गर्दैन, गर्छ, मजाले गर्छ, फाइनेन्सियल स्टेटस कस्तो ठिक छ, सबै ठिक छ, तर मलाई यो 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 कारणले गर्दा मलाई मेरो श्रीमानसँग बस्न मन छैन। अमेरिकन हो त्यो मान्छे होइन। अनि त्यसो भए तपाईँको पहिला मनपर्छ, अहिले मन पर्दैन, त्यही मान्छे हो, तर प्रब्लम के हो त भन्दाखेरि your desire, your expectation, डिजायरलाई हटाइदिनुहोस्, त्यसपछि त्यसरी हुन्छ र त्यस्तो सिम्पल छ र उहाँले आजको भोलि त हुँदैन, but you have to try, you have to practice होइन, अभ्यास गर्नु पऱ्यो। अभ्यास गर्दाखेरि अनि उसले चाहिँ के गर्यो, पहिला पहिला सुरु चाहिँ फर्स्ट सेसनमा उसलाई रेकी दिएको थिएँ। रेकी दिँदाखेरि फर्स्ट सेसनमा उसले के भनेको थियो, खालि सिम्पली रेकीको लागि मात्र आएको थियो, रेकी गरेँ। अनि त्यसपछि त्यो फेरि फर्केर आयो कि फेरि फर्केर के भयो, त्यो एनर्जीले मलाई एकदम पोजिटिभनेस आयो। What was that? अनि मैले चाहिँ के भने भन्दाखेरि त्यसो भए तिम्रो प्रब्लम के हो त्यसलाई फोकस गर्नु मिल्छ रेकीमा पनि होइन। प्रब्लम के हो त भन्दाखेरि डिभोर्स केस, मेरो हस्बेन्डसँग डिभोर्स हुँदैछ, गरेको छुइनँ, तर अनि मैले उसको ब्याकग्राउन्ड लिँदाखेरि यस्तो कुराहरू भन्दाखेरि ठिक छ। अब रेकी पास गर्दाखेरि पनि मैले उसलाई पोजिटिभ एनर्जी होइन दिने। अनि त्यसपछि यो कुराहरू पनि उहाँलाई यो डिजायरको कारणले हुने हो, योलाई यसरी ह्यान्डल गर्नुहोस्, तपाईँले यो इच्छा नराख्नुहोस्, उहाँले जस्तो गर्नुहुन्छ गर्न दिनुहोस् होइन भन्दाखेरि प्र्याक्टिस गर्नु। तर पनि सुरुमा त भएन। अनि एउटा पोइन्टमा चाहिँ कसरी गऱ्यो भन्दाखेरि हामीले कपालमा प्रायःको प्रब्लम हुने एउटा मात्र कारण पनि, अर्को एउटा मात्र कारण पनि के छ भन्दाखेरि कन्डिसनल लभ के, कन्डिसनल लभ।
तिमी यो गर अनि म यसो गर्छु।
तिमी बेलुका जहिले पनि टाइममा आयो भने म तिमीलाई माया गर्छु, नभए I don't want live with you. Condition के लभ भनेको अनकन्डिसनल हुनुपर्छ। कपालमा अनकन्डिसनल लभ भएन भने त्यो रिलेसन, त्यो गाडी अगाडि बढ्न सक्दैन। त्यो भनिसकेपछि त्यहाँनिर ट्रिगर भयो कि उहाँलाई। अनि त्यसपछि ट्रु अनकन्डिसनल, अनि तर उसले तर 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 पर छोड्यो, जस्ट do your action. जुन तपाईँले गर्नुपर्ने हो त्यो मात्र गर्नुहोस्। उसले लभ गरोस् नगरोस् छोडिदिनुहोस्, विथड्र the expectation. माया मात्र गर्ने हो कि दिने हो, जति सक्छ त्यति माया दियो, बाँकी छोडिदियो। विदिन 3 मन्थ तपाईँले त्यो मान्छे चेन्ज भएन भने म आउनुहोस्। मैले यसरी नै त्यसपछि अहिले पनि उहाँले टाइम एन्ड then अहिले पनि अहिले रिसेन्टली पनि मैले उहाँले रेकी गरिरहेको छु होइन, उहाँको टेलबोनको प्रब्लम प्याचअप भइसक्यो, अब बाहिर क्यालिफोर्निया होइन, क्यालिफोर्निया होइन, प्याचअप भइसक्यो।
उहाँहरू बाहिर? ओके, अहिले चाहिँ नेपालमै हुनुहुन्छ? ओके,
उहाँहरूको एकदम राम्रो सम्बन्ध छ अहिले। किन त भन्दाखेरि त्यो केटीले के गर्यो त भन्दाखेरि उसले खालि लभ माया दियो कि तिमी बाहिर सुतोस् नसुतोस्, चाँडै आओस् नआओस्, मलाई माया गरोस् नगरोस्, म तिमीलाई माया गर्छु। त्यो गइसकेपछि बिस्तारै बिस्तारै ओहो म ढिलो आएँ, त्यसले त केही भनेन आज, म त्यो केटीसँग बाहिर गएको पनि देखेँ तर पनि केही भनेन उसले, जे गरे पनि केही भनेन भन्दाखेरि ऊ कस्तो भयो, ऊमा परिवर्तन हुन्छ,
रिलेसन हिल हुँदै गयो,
रिलेसन हिल हुँदै गयो। त्यसैले त भने भन्छ नि, you cannot change others but you can change yourself.
change yourself,
When you change yourself, others change by themself. यो भयो कि यो भइसकेपछि हजुरले त्यो रिलेसनको लागि कसरी ह्यान्डल गर्नु भन्दाखेरि रुट कज प्रायःको एउटै हुन्छ, अलिकति फरक मात्र हुन्छ, अलिअलि मात्र फरक हुन्छ, कन्डिसन मात्र फरक हुन्छ, तर कज एउटै हुन्छ।
कन्डिसन फरक हुन्छ।
त्यसलाई हामीले रुट कजलाई पत्ता लगाएर त्यसमा ट्रिट गर्ने बित्तिकै प्रब्लम छ।
अब हामी अन्तिम अन्तिम आइपुगेका छौँ। अन्तिममा चाहिँ अलिकति रिल्याक्स गरेर हामीसँग भएको इन्स्ट्रुमेन्टहरूबाट चाहिँ साउन्ड हिलिङ थोरै डेमो पनि गरौँ होइन, अब दर्शकहरूलाई पनि हाम्रै लागि पनि।
ओके, ट्युन सोफिल जियो यो फ्रिक्वेन्सी यसले क्रिएट गर्छ, यसले मान्छेलाई फोकस र कन्सन्ट्रेसन अनि रिल्याक्स गर्नलाई हेल्प गर्छ। यसले यो लगभग 4 देखि 5 मिनटसम्म यो कन्टिन्युसली यसरी बजिरहेको हुन्छ। यसको हेल्पले सुरुवाती हिलिङको इनिसियल फेजमा यदि मान्छे ओभर स्ट्रेस, ओभर थिङ्किङ छ भए यसले धेरै काम डाउन गर्न हेल्प गर्छ। र यो बजाउने तरिका हाम्रो हातले बजाउन सकिन्छ, हाम्रो ड्रम स्टिकले बजाउन सकिन्छ, यो म्यालेटले बजाउन सकिन्छ। र बजाउँदाखेरि हामीले जहिले पनि टप यो लेभलमा बजाउनुपर्छ, चाहे हातले बजाउनुहोस्। हातले बजाउँदाखेरि यस्तो हुन्छ, ह्यामरले बजाउँदाखेरि यस्तो हुन्छ, यो म्यालेटले बजाउँदाखेरि यस्तो हुन्छ। र बजाउने तरिकामा यसको फ्रिक्वेन्सी र भाइब्रेसन फरक हुन्छ। एउटा बलमा 100 किसिमको नोट निकाल्न मिल्छ र प्रायले मैले देखिरहेको हुन्छु प्रायले यो तलतिर बजाउनुहुन्छ। तलतिर बजाउँदाखेरि यो बलले जति भाइब्रेसन र फ्रिक्वेन्सी क्रिएट गर्न सक्ने हुन्छ त्यो कम हुन्छ। टप लेभलमा र कर्भमा, यसरी कर्भमा बजाउनु भयो भने यो जति यसले दिन सक्छ भाइब्रेसन त्यति नै यसले क्रिएट गर्न सकिन्छ। त्यसैले हामीले यो हिलिङको लागि बजाउँदाखेरि बल बजाउने तरिका चाहिँ यसरी हुनुपर्छ। हस्, thank you.
आजको हजुरको समयको लागि एकदम हृदयदेखि नै धन्यवाद। आज यति राम्रो राम्रो कुराहरू गर्न पाइयो, सो हामी चाहिँ एज अ टिम एकदमै खुसी छौँ। सो अझै पनि हजुरको यो इन्साइटको लागि चाहिँ म एकदमै धन्यवाद भन्न चाहन्छु।
म पनि हजुरहरूको टिमलाई एकदमै एकदमै धन्यवाद दिन चाहेँ, किन भन्दाखेरि यो हाम्रो संवाद, यो प्रोग्रामले चाहिँ धेरै मान्छेहरूलाई लाभ होस् भन्ने इच्छा र आवश्यकतै भयो। यो इच्छा भन्यो कि मान्छेहरूको पनि आवश्यकता, हाम्रो पनि आवश्यकता भयो।
हजुर,
यसको लागि धेरै धेरै धन्यवाद हजुरको टिम, हजुरको सबैजनालाई धेरै धन्यवाद। र धन्यवाद मलाई अध्यात्ममा ट्रेन गराउने, गाइड गराउने डाक्टर योगी विकास आनन्द र गुरुमा कमलेश्वरी आनन्द, उहाँहरूलाई धेरै धन्यवाद। आज म जुन अवस्थामा छु it's all because of them. र धन्यवाद मेरो आमा बाबुलाई जसले मलाई यो धरतीमा ल्याइदिए। धन्यवाद मेरा परिवार, मेरो श्रीमती, मेरो छोरी, उहाँहरूलाई पनि धेरै सपोर्ट, उहाँहरूको सपोर्ट नभएको भए आज म यो अवस्थामा पुग्दिनँ होला। त्यो भएकोले यो हामी हजुर र म जस्तै यो आज पनि भयो, हामी एक एक मिल्यो भने दुई होइन कि 11 हुन्छ नि त, होइन? त्यो जस्तै एनर्जी एनर्जी मिल्यो भने सिनर्जी हुन्छ, होइन? त्यो मोर पावरफुल हुन्छ। अझ एक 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 मिल्यो भने 111 हुन्छ। त्यो जस्तै अब मेरो पनि फ्यामिली सपोर्ट नभइदिएको भए आज म यहाँ पनि आउनु पाउँदैन थिएँ, मेरो स्पिरिचुअल करियरमा डेभलप गर्न पाउँदैन थिएँ। त्यो भएर सबै हजुरहरूलाई पनि धेरै धन्यवाद। हजुर।
अमित श्रेष्ठज्यूसँगको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? अरू पनि यस्तै एपिसोड हेर्नको लागि रियल स्टोरी टाइमलाई फलो, लाइक, सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद।